नागरिक फ्रन्टलाइनको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी अर्थविद एवं पूर्व अर्थ सचिव रामेश्वर खनालसँग कुराकानी गर्दैछौँ। सरकारले संवैधानिक व्यवस्था अनुसार भोलि जेठ 15 गते बजेट ल्याउँदैछ। प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा माग गर्दै सदन अवरुद्ध गरे पनि बजेट पेश गर्ने विषयमा भने लचिलो हुने सङ्केत गरेका छन्। सरकारले 20 खर्ब हाराहारीमा बजेट ल्याउने तयारी गरेको अर्थ मन्त्रालय स्रोत बताउँछ। यो आधुनिक युगमा कस्तो बजेट नेपाललाई आवश्यक छ त? कस्तो बजेट आए देश समृद्धिको बाटोमा लम्कनेछ? उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले पनि बजेट र यसको कार्यान्वयनको विषयमा केही विषय सुझाएको छ। कस्तो छ उक्त प्रतिवेदन? अथाह सम्भावनाहरू भएर पनि देश किन विकसित हुन सकिरहेको छैन? आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। यो कार्यक्रम तपाईँ हाम्रो युट्युब च्यानल नागरिक नेटवर्कमा र हाम्रो आधिकारिक फेसबुक पेजमा प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम हेर्दै र सुन्दै जाँदा कुनै प्रश्न आए हामीलाई कमेन्ट गर्नुहोला। उपयुक्त प्रश्नलाई आजका हाम्रा पाहुना समक्ष राख्ने प्रयास गर्नेछौँ। सुरु गरौँ कुराकानी। स्वागत छ रामेश्वर खनालज्यू कार्यक्रम नागरिक फ्रन्टलाइनमा।
नमस्कार नमस्कार, धन्यवाद धन्यवाद।
आरामै हुनुहुन्छ नि?
म एकदम आराम छु।
व्यस्तता त्यत्तिकै होला है?
व्यस्तता अलि अलिकति कम भएको छ।
हजुर। अब यो हामी चाहिँ अलिकति कुराकानीलाई स्मरणीय बनाउन चाहन्छौँ, यो त होइन। र अब अहिले चाहिँ हामीले बजेट सरकारले भोलि ल्याउँदैछ होइन, यस्तो बेलामा हामी कुरा गर्दैछौँ ठ्याक्कै एक दिन अगाडि, तर अब कस्तो बजेट आउँछ के हुन्छ भनेर। र यहाँले हाम्रो अर्थमन्त्रीले बजेट पनि तयार गरिसक्नु भएको छ, तर यहाँको हिसाबमा चाहिँ मुलुकको लागि कस्तो बजेट चाहिन्छ होला भन्ने लाग्छ? किनभने यहाँ त कुनै बेला अर्थ सचिव पनि भएर काम गरिसक्नु भएको छ।
यस्तो छ, अहिले हाम्रो एक किसिमले अर्थतन्त्र करिब करिब 2.5-3 वर्षको अवधिसम्म सुस्त रह्यो। त्योभन्दा अलिकति अगाडि हामीले बाह्य क्षेत्रमा सङ्कट भोग्यौँ। एक किसिमले नेपालमा कहिले पनि चर्चा नभएको विषय हामी श्रीलङ्का जस्तो हुन्छौँ कि अथवा ग्रिस जस्तो हुन्छौँ कि भन्ने यसो अरू मुलुकहरूसँग तुलना गरेर हाम्रो विदेशी मुद्राको सञ्चित ज्यादै कमजोर भएको अवस्थामा हामीले त्यो चर्चा पनि गऱ्यौँ। त्यसलाई समाधान गर्नको निमित्त सरकारले असाध्यै असाध्यै कडा जुन चाल्नु नपर्ने कदमहरू चाल्यो, जसको कारणले गर्दाखेरि समष्टिगत माग ज्यादै कमजोर भएर गयो, कर्जाको माग पनि कमजोर भएर गयो, अर्कोतिर गएर उता उपभोग पनि कमजोर भएर गयो। त्यसको साथसाथै कतिपय वित्तीय प्रणाली, खास गरी सहकारी वित्तीय प्रणाली, लघुवित्त प्रणाली चाहिँ सङ्कटमा परे। त्यो सबैको कारणले अर्थतन्त्र अहिले पनि, अहिलेका आजका मितिमा पनि यसको अपेक्षित गतिमा छैन र नेताहरूले चाहे जस्तो गतिमा त छँदै छैन। हाम्रो सबै नेताहरूले अत्यन्त उच्च दरको आर्थिक वृद्धि, मुलुकको समृद्धि, सुखी नेपाली, समृद्ध नेपाल भन्ने विभिन्न नारा लगाउनु भएको छ। त्यो सबै कुरालाई भेट्नको निमित्त अहिले बजेट चाहिँ लक्षित हुनुपर्ने हुन्छ। खास गरी उपभोगलाई सुधार गर्नको निमित्त, आपूर्ति पक्षमा रहेका अवरोधहरू कम गर्नको निमित्त र सरकारले कनिका छरे जस्तो बजेट छर्नुको सट्टा मुलुकमा आर्थिक अवसर सिर्जना गर्ने, रोजगारी सिर्जना गर्ने र अहिले रहेको जुन किसिमको सुस्ती छ त्यो सुस्तीलाई कम गर्दै लिएर गएर क्रमिक रूपमा आर्थिक वृद्धिको दर तीव्र बनाउने त्यो दिशामा बजेट चाहिँ अत्यन्त फोकस्ड, लक्षित, बरु सीमित आयोजनाहरू सञ्चालन गर्ने तर सम्पन्न गर्ने दृष्टिकोणले सञ्चालन गर्ने दृष्टिकोण लिनुपर्छ भनेर हामीले आयोगको तर्फबाट पनि त्यही सुझाव दिएका थियौँ। त्यही भएर पनि अहिले अब यो हामी पूर्व सन्ध्यामा छौँ। पूर्व सन्ध्यामा भएको क्रममा हिजोदेखि नै एउटा चर्चा के चलिरहेको छ भने सरकारले 3 करोडभन्दा कमको आयोजनाहरू अब सङ्घीय बजेटमा राख्दैन, 3 करोडभन्दा कमका आयोजनाहरू कि प्रदेश कि स्थानीय तहको जिम्मामा दिन्छ भनिएको छ। त्यो सही कदम हो। त्यसै गरी कतिपय सम्पन्न गर्न नसकिने, परिणाम पनि तुरुन्तै नदिने आयोजनाहरू छ भने त्यसलाई ड्रपै गर्दा पनि बेस होला। सीमित आयोजनामा हामी केन्द्रित हौँ।
खर्च मात्र बढाउनुभन्दा
हजुर, दोस्रो, तेस्रो हामीले दीर्घकालीन दायित्व सिर्जना गर्ने खालका र जसलाई पछि गएर धान्न गाह्रो हुन्छ त्यस्तो कुरामा अहिलेदेखि नै सावधान हुनुपर्छ भनेर यो सामाजिक सुरक्षा भत्ताको केसमा पनि लोकप्रिय हुनुभन्दा आम नागरिकलाई सुरक्षाको अनुभूति पनि दिने र अर्कोतिर गएर वित्तीय सन्तुलन पनि नगमाउने किसिमले हामीले त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने दृष्टिकोण पनि अहिलेको बजेटमा लिनुपर्ने हुन्छ, जुन कुरा अहिले चर्चामा आइरहेको पनि छ।
जस्तो यो हाम्रो उपभोक्ताहरूको कन्फिडेन्स नै कमजोर भयो, लुज भएको कारणले नै अहिलेको यो स्ल्याकनेस आएको हो भन्ने त यहाँले अगाडि पनि भन्नुभयो होइन त,
अनि यसमा यो आत्मविश्वासमा, उपभोक्ताको कन्फिडेन्समा, विश्वासमा कमी आएको मात्र होइन, त्यो होइन।
खर्चै गर्न डर आयो नि त।
त्योभन्दा पनि महत्त्वपूर्ण के हो भने क्रय शक्ति नै कमजोर भएर गयो। क्रय शक्ति किन कमजोर भएर गयो भने करिब करिब 4-5 लाख परिवार जसले 200 अरबको हाराहारीमा निक्षेप बचत सहकारी प्रणालीमा राखेका थिए, त्यसै गरी कतिपय लघुवित्तमा राखेका थिए, त्यो रकम चाहिँ सङ्कटमा परेको छ। 80-90 अरब त फिर्तै नआउने गरी त्यो डुबेको छ।
हजुर।
त्यो रकम यदि उनीहरूको हातमा परेको भए, त्यो बचत निकाल्न पाएको भए खर्च गर्थे नि। त्यो एउटा क्रय शक्ति खुम्चिएको हो, कन्फिडेन्स छ, खर्च गर्ने इच्छा छ, खर्च गर्ने इच्छा हुँदाहुँदै पनि मान्छेले खर्च गर्न सकिरहेको पैसा पाइएन एउटा।
तर त्यो पैसा पाइएन।
दोस्रो, खास गरी निर्माण व्यवसायीहरूले गएको 2 वर्षको अवधिमा सरकारबाट पाउनुपर्ने भुक्तानी पाएनन्। उनीहरूले पाउनुपर्ने भुक्तानी नपाउने बित्तिकै उनीहरूले गर्ने जुन उपभोग थियो भन्नाले आयोजना सम्पन्न गर्नको निमित्त एकातिर आयोजना अवरुद्ध पनि भयो, अर्को त्यो आयोजनालाई गर्ने माग पनि खुम्चिएर गयो, त्यहाँ पनि खुम्चियो। त्यो आत्मविश्वास नभएको कारण होइन, काम गर्ने क्षमता पनि छ, विश्वास पनि छ, तर पैसै भएन। तेस्रो, यो कोभिड-19 कालखण्डमा चाहिँ अत्यधिक कर्जा लिएर जो कर्जाको प्रयोग चाहिँ अब सम्पत्तिको बजारमा अथवा सेयर बजारमा या सम्पत्तिको बजार भन्ने बित्तिकै जग्गामा होला, त्यहाँ जो फसेका थिए उनीहरूले त्यहाँबाट पैसा निकालेर खर्च गर्छु भन्ने थियो, त्यो पनि खर्च गर्न पाएन। त्यही भएर खर्च गर्ने क्रय शक्ति नै घट्यो। अब क्रय शक्ति कसरी बढाउने? एकातिर सरकारले भुक्तान दिनुपर्थ्यो, अर्कोतिर गएर क्रय शक्ति बढाउनको निमित्त ब्याङ्क तथा वित्तीय संस्थाहरू को जुन किसिमको एउटा जुन कर्जामा कडाइ गरियो पहिला, त्यो कडाइ गरेकोलाई बिस्तारै क्रमिक रूपमा लुज गर्दै पनि जानुपर्ने थियो। अहिलेसम्म पनि त्यो अलिअलि लुज त भयो, तर पर्याप्त लुज भएको छैन। ब्याज दर घट्दा घट्दै पनि विभिन्न कारणले, जस्तै अहिले ब्याङ्क तथा वित्तीय संस्थासँग पैसा छ लगानी गर्नको निमित्त, तर उनीहरूको विगतको ऋण चाहिँ सङ्कटग्रस्त बन्न पुगेका कारणले उनीहरूले लिएको गैर ब्याङ्किङ सम्पत्ति बापत उनीहरूले पुँजी कोषमा कट्टी गर्नुपर्छ। पुँजी कोषमा कट्टी गर्ने बित्तिकै त उनीहरूसँग पैसा भए पनि लगानी गर्ने क्षमता त हुने भएन। तर यो कारणले गर्दाखेरि क्रय शक्ति आम रूपमा कम भयो, त्यही भएर उपभोग पनि कम हुन गयो।
यो जस्तो बिचमा चाहिँ अब हामीले त्यो अघि पनि यहाँले प्रसङ्ग उठाउनुभयो, आयात हामीले रोक्यौँ कतिपय चिजहरूमा, अनि त्यसले पनि एक खालको नकारात्मक असर चाहिँ पार्दै पार्दै नै ल्यायो हाम्रो अर्थतन्त्रमा होइन, निकै नै पार्यो।
त्यसले त एकदमै पार्यो नि, निकै नै पार्यो।
किनभने हामीहरू धेरै आधार त आयातमा पनि निर्भर थियो,
त्यसले दुई किसिमले प्रभाव पार्यो। एउटा त नेपाल सरकारको राजस्वमा पनि प्रभाव पार्यो, किनभने जुन वस्तुहरू पहिला सहज तरिकाले औपचारिक तरिकाले भन्सार नाकाबाट आइरहेको थिए, तिनीहरूले पुरै आयात रोकिदिने बित्तिकै नयाँ बाटो पत्ता लगाए।
असर पार्यो। हो।
नयाँ बाटोमा बढी फाइदा भयो, त्यही भएर कालोबजारी विकास भयो र त्यसको प्रभाव स्वरूप नेपाल सरकारको राजस्व घट्यो। नेपाल सरकारको राजस्व घट्ने बित्तिकै नेपाल सरकारको खर्च गर्ने क्षमता पनि स्वाभाविक रूपमा घट्यो। बजेटकै आकार हेर्ने हो भने हामी 2000 अर्ब त आजभन्दा 2 वर्ष अगाडि पुग्नुपर्ने हो। 1890 अर्बको हाराहारीको बजेट त 3-4 वर्ष अगाडि नै ल्याइसकिएको थियो होइन। बजेटको आकारै बढ्न सकेन। सरकारले स्थानीय तह र प्रदेश सरकारलाई जाने अनुदान पनि कटौती गर्यो। यसपालिसम्म कटौती गरेको चाहिँ समाचार आएको छैन, नभए पोहोर साल परार साल दुवै साल नै कटौती गरिरहेको थियो। भएर त्यो तहमा आउने खर्च पनि कम भएर गयो। र अर्कोतिर गएर एउटा थप्न मैले भन्दा भन्दै बिचमा बिर्सिएको थिएँ, त्यो चाहिँ के भने कोभिड-19 कालखण्डपछि जुन बेलामा चाहिँ कर्जा सङ्कुचन गरियो, त्यो गरेको बेलामा चाहिँ व्यवसायीहरूले उधारोमा बिक्री गरेको रकम पनि फसिया छ, त्यो रकम असुली हुन सकेको छैन। त्यो असुली हुन नसक्ने बित्तिकै के हुने भयो, धेरै व्यापारीहरूको पनि उपभोग गर्ने अथवा उनीहरूको चाहिँ व्यवसायको निमित्त गर्ने उपभोग, यो व्यक्तिगत उपभोग होइन कि व्यवसायको उपभोग, त्यो कमजोर भएर गयो। सरकारको उपभोग कमजोर हुनु, व्यवसायको उपभोग कमजोर हुनु र व्यक्तिको उपभोग कमजोर हुनु, यो तिनटै कारणले गर्दाखेरि चाहिँ यो तिनटै फेरि के भने इच्छा नभएर, आत्मविश्वास नभएर भन्दा पनि क्रय शक्ति नभएर र कर्जामाथिको पहुँच कमजोर हुँदै गएर त्यो भएको चाहिँ हो।
हाम्रो पैसाको शक्ति पनि अलिक कम भएको हो। हाम्रो किन्न सक्ने जुन क्षमता हुन्छ नि, त्यो पर्चेजिङ प्यारिटी भन्छ,
त्यो चाहिँ त्यति होइन। किन होइन भने हामी अब एक किसिमले हाम्रो मुद्रा चाहिँ भारतीय मुद्रासँग पेग गरेका कारणले पनि हो र अर्को भारतीय बजारमा मुद्रास्फीतिको दर कमजोर भएर पनि हो र तेस्रो हाम्रो आन्तरिक उत्पादन पनि खास गरी कृषि उत्पादन पनि घटेको छैन, बढेकै छ।
त्यति हो है, पेक गरेका कारणले। हजुर।
त्यही कारणले पनि हाम्रो खाद्य वस्तुको पनि र गैर खाद्य वस्तुको पनि मुद्रास्फीतिको दर चाहिँ ज्यादै तुलनात्मक रूपमा कमै हो। 3.5% 4% भनेको चाहिँ हाम्रो निमित्त अलि कमै हो र हामी गएको 3 वर्षको अवधिमा लगातार हाम्रो मुद्रास्फीतिको दर चाहिँ कमजोरै छ, यसपालि पनि कमजोरै छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मुद्राको क्रय शक्ति विगतमा जुन किसिमले प्रत्येक वर्ष ह्रास हुँदै जान्थ्यो त्यो हिसाबले गएको 2-3 वर्षको अवधिमा ह्रास भएको चाहिँ होइन।
जस्तो यहाँले भनेअनुसार त धेरै चिजमा हामी राम्रै पो रहेछौँ त होइन, आर्थिक हिसाबका केही इन्डिकेटरहरूमा चाहिँ।
लगानी कमजोर भएर जानु त्यो कमजोरी हो।
हो।
उपभोग कमजोर भएर जानु कमजोरी हो र त्यो दुइटै लगानीलाई पनि बढाउनको निमित्त, उपभोगलाई पनि बढाउनको निमित्त नीतिहरू क्रियाशील हुन नसक्नु अर्को फेरि संस्थागत कमजोरी भयो।
उपलब्ध क्रियाशील
त्यो कमजोरी त हाम्रो छँदैछ।
त्यो कमजोरी चाहिँ छ। अब यस्तो कमजोरीको स्थितिमा चाहिँ अब बजेटको आकार अलिकति बढाउने र त्यस्तो त्यो खालको सुझावहरू यहाँहरूले के दिनुभएको छ?
यस्तो बजेटको आकार मात्रै बढाएर समाधान चाहिँ हुँदैन। बजेटको आकारभन्दा पनि महत्त्वपूर्ण सरकारको खर्च गर्ने क्षमता हो। आकार चाहिँ ठुलो बनाउने तर खर्च गर्ने बेलामा बजेटको तुलनामा चाहिँ 80% 75% मात्रै खर्च गर्ने भने त्यसले तात्विक अन्तर राख्दैन। बरु किनभने यस्तो हो, सरकारले राजस्व बढी उठाएर ठुलो बजेट बनाएर खर्च गर्न नसक्नुभन्दा बरु राजस्व चाहिँ कम उठाएर, त्यो राजस्व भनेको त नागरिकबाट उठाउने पैसा हो नि, नागरिककै हातमा पैसा छोडिदियो भने उसले राम्रोसँग खर्च, अर्थतन्त्रमा आखिर त खर्च कसले गर्छ भन्ने कुरा महत्त्वपूर्ण हो।
हो,
सरकारले भन्दा राम्रो खर्च नागरिकले अथवा लगानीकर्ताले गर्न सक्छ भने उसको हातमा किन पैसा नछोडिदिने? त्यही भएर ठुलो आकारको बजेट भन्ने कुरा अहिलेको निमित्त सान्दर्भिक होइन। अहिलेको निमित्त सान्दर्भिक के हो भने बजेट जस्तोसुकै आकारको बनाए तापनि त्यो बजेट चाहिँ पूर्ण कार्यान्वयन हुनु पर्यो। सरकारले कबुल गरेको रकम चाहिँ खर्च गर्नु पर्यो। सरकारले कबुल गरेको रकम खर्च गर्न सक्यो भने त्यसले पनि आर्थिक वृद्धिमा सहयोग पुर्याउँछ र सरकारले कबुल गरेको रकम चाहिँ सही तरिकाले खर्च गर्यो भने त्यसले आर्थिक अवसर सिर्जना गर्छ। त्यही भएर अहिलेको महत्त्वपूर्ण एजेन्डा भनेको एउटा आर्थिक अवसर सिर्जना गर्न आवश्यक ठाउँमा खर्च गर्ने, दोस्रो चाहिँ खर्च गर्न कबुल गरेको रकम चाहिँ पुरै खर्च गर्ने
भनेपछि यहाँको हिसाबमा बजेटको संरचना नै अलिकति परिवर्तन गरेर ल्याउनु पर्यो भन्ने हो।
हो। त्यसको निमित्त अहिलेको अर्थमन्त्रीले एउटा शब्दावली प्रयोग गर्नुभएको छ, जुन शब्दावली प्राय विगतमा अर्थमन्त्रीहरूले प्रयोग गर्नुहुन्थेन। अहिले उहाँले के प्रयोग गर्नुभएको छ भने जुन कुरा विज्ञहरूले बेला बेलामा भन्दै आएको कुरा पनि हो, योभन्दा अगाडिको सार्वजनिक खर्च पुनरावलोकन आयोगले पनि त्यही भने हो, हामीले पनि त्यही भने हो। त्यो भनेको के हो भने सरकारको विनियोजन कुशलता भएन, सरकारले सही तरिकाले बजेटको विनियोजन गरेन। सही तरिकाले विनियोजन गरेको भए त्यो खर्च हुन्थ्यो। तयारी नभएको आयोजनामा विनियोजन गर्ने, टुक्रे आयोजनामा विनियोजन गर्ने, सम्भाव्यता अध्ययनै नभएको आयोजनामा विनियोजन गर्ने, प्रतिफल नआउने आयोजनामा विनियोजन गर्ने, त्यसले अर्थतन्त्रलाई लाभ पुर्याउँदैन र निजी क्षेत्रलाई पनि अवसर सिर्जना गर्दैन। त्यही भएर त्यो विनियोजन कुशलता वृद्धि गर्नु पर्यो। अर्कोतिर गएर सरकारको मात्रै होइन कि निजी क्षेत्रको विनियोजन कुशलता पनि भएन। ब्याङ्कबाट कर्जा लिने तर उत्पादनशील काममा लगानी नगर्ने, त्यसलाई पनि अब त्यहाँ निजी क्षेत्रलाई फोर्स गर्न त सकिन्न, तर उनीहरूलाई त्यो उत्पादनशील काममा लगानी गर्नको निमित्त रहेका अवरोध कम गरिदिनु पर्यो नि। कसैले हाइड्रो पावर बनाउँदैछ भने हाइड्रो पावरमा भएका अवरोध कम गरिदिने बित्तिकै उसले त्यहाँ तीव्र गतिले लगानी गर्छ, लगानी बढ्दै गयो भने त्यसले प्रतिफल लिएर आउँछ। हो, त्यो चाहिँ सरकारको पनि र बजारको पनि भन्नाले निजी क्षेत्रको पनि विनियोजन कुशलता, एलोकेटिभ इफिसियन्सी बढाउनु पर्ने हुन्छ। अर्थमन्त्रीले अहिले त्यही शब्द प्रयोग गर्नुभएको छ, म विनियोजन कुशलता बढाउने खालको बजेट बनाउँछु भन्नुभएको छ। अब बनाउनु छ कि बनाउनु भन्ने कुरा त भोलि 3 बजेपछि मात्रै बल्ल सुन्दै गएपछि थाहा होला। अहिलेसम्मको आशा के गरौँ भने कम्तीमा पनि उहाँले जुन मुद्दामा हिट गर्न खोज्नु भएको छ त्यो चाहिँ ठिक हो।
भनेपछि अलिकति यहाँलाई अब अलिकति सरकारलाई सुझाव पनि दिनुभएको हिसाबले, अर्थमन्त्रीको यो कुराहरू पनि आएको हिसाबले चाहिँ केही न केही बजेटको संरचनामा परिवर्तन आउँछ भन्ने हामीले अपेक्षा गर्न सकिन्छ।
त्यो दुवैतिर मैले अब खर्चको कुरा त गरिहालेँ, अर्कोतिर राजस्वतिर पनि हामीले कस्तो के कुरा गरेका थियौँ भने यो व्यवसायको लागत बढाउने र नेपालको उत्पादनको प्रतिस्पर्धात्मक क्षमता कमजोर भएर हामीले आयात गरेको वस्तु प्रयोग गर्नुपर्ने बाध्यताबाट मुक्त हुनको निमित्त हामीले व्यवसायको लागत, उत्पादनको लागत बढाउनको निमित्त पनि लागेका करहरू हटाइदिनुपर्छ अथवा घटाउनुपर्छ भनेको थियौँ।
हजुर,
त्यो भनेको चाहिँ करिब करिब 1300 विभिन्न प्रकारका वस्तुहरूमा अन्तशुल्क लाग्छ, जसको राजस्वमा प्रतिफल कमजोर छ। त्यसको तुलनामा त बरु त्यो अन्तशुल्क छोडिदिने बित्तिकै उत्पादनको लागत घट्छ, लागत घटेपछि विदेशबाट आउने वस्तुको तुलनामा हाम्रो वस्तु बढी प्रतिस्पर्धी हुन्छ र यहाँ आन्तरिक रूपमा प्रतिस्पर्धी भइसकेपछि स्वाभाविक रूपमा भोलि गएर अन्तर्राष्ट्रिय बजार पनि तिनीहरूले भेटाउन सक्ला।
सस्तो हुन्छ। हुन्छ।
त्यही भएर त्यो किन नगर्ने भनेर त्यो पनि सुझाव हामी दिएका छौँ। त्यो चाहिँ अहिले अर्थमन्त्रीजीले त्यो विषयमा हेर्छु गर्छु भन्ने कुरा हामीसँग मात्रै कुरा गरे होइन कि सार्वजनिक रूपमा पनि कुरा गरे हुनाले त्यो पनि एउटा सकारात्मक कदम चाहिँ हुनसक्छ।
भनेपछि यो करको चाहिँ धेरै कर लगाउनुभन्दा पनि त्यसको दायरा बढाउनु पर्छ भन्ने नै होला नि त, होइन? अहिलेको अलिकति
त्यो तपाईँले भनेको दायरा बढाउनुपर्छ भन्ने शब्द चाहिँ ठिकै हो, तर त्यो शब्दको परिभाषा मेरो फरक छ र हाम्रो आयोगको पनि फरक हो।
ठिकै हो। हजुर, फरक छ।
मानिसहरूले अथवा धेरै मानिसहरूले बुझ्ने बेलामा दायरा भन्दाखेरि के भने, दायरा भन्नाले यो कपमा कर लगाइरहेको थियो, टेबलमा लगाएको थिएन, टेबलमा पनि लगाउने, मोबाइलमा पनि लगाउने, त्यहाँ त्यो दायरा विस्तार गर्ने भन्ने त्यो परिभाषा त्यो होइन।
दायराभन्दा धेरैलाई
हाम्रो परिभाषा के हो भने त्यसलाई हामीले दायरा, किनभने त्यो हरेक वस्तुमा कर लगाउँदै लिएर गएर प्रभावकारी हुँदैन।
बरु धेरैभन्दा धेरै मान्छेले कर तिरुन्। हो,
आर्थिक वृद्धि गऱ्यो भने त अर्थतन्त्रको आकारै विस्तार, दायरा त स्वतः विस्तार भयो नि। त्यही भएर दायरा विस्तार भन्नाले हामीले यो होराइजेन्टल विस्तार गर्ने होइन कि अरू नयाँ क्षेत्र थप्दै जाने। उदाहरणको निमित्त हवाई टिकटमा भ्याट लगायौँ अथवा यो विद्युतीय भुक्तानीमा चाहिँ भ्याट लगाइएको छ, त्यसले चाहिँ अवाञ्छित रूपमा हाम्रा उद्देश्यहरू पूर्ति गर्न सकेनन्। किनभने हामी एकातिर चाहिँ नोटको प्रयोग घटाउँदै लिएर गएर विद्युतीय भुक्तानी बढाउने पनि भनेका छौँ, अर्कोतिर गएर नगदमा मैले भुक्तानी गरेँ भने भ्याट तिर्नु परेन, त्यही ठाउँमा मैले ई सेवाबाट अथवा कुनै वालेटबाट भुक्तानी गरेँ भने त्यहाँ मैले भ्याट दिनु पऱ्यो। म किन वालेट प्रयोग गर्छु, म त नगदै प्रयोग गर्छु।
हो,
आखिर नगद प्रयोग गर्दा त मैले त्यो 13% त बच्यो कम्तीमा पनि त्यो भुक्तानीमा, होइन?
बच्छ, हो,
भनेपछि त्यस्तो कुराहरू चाहिँ यो दायरा बढाउने नाममा अनावश्यक भयो। अब हवाई टिकटमा मूल्यवृद्धि कर लगाउँदाखेरि के हुने भयो, नेपालीहरूले नेपालभित्रैबाट टिकट काट्नको सट्टा बाहिरबाट टिकट काट्ने भयो, होइन?
बाहिरबाट काट्ने हो।
बाहिरको एयरलाइन्सलाई लाभ पुग्ने भयो। हाम्रो यहाँ आन्तरिक रूपमा चाहिँ ट्राभल एजेन्सीले टिकट काट्थे, त्यसको त महँगो हुने भयो। किन बेकारमा हाम्रो आफ्नै आन्तरिक व्यवसायलाई अप्रतिस्पर्धी बनाउने, त्यो पनि राम्रो थिएन। हो, त्यस्तो किसिमको दायरा विस्तार ठिक होइन। दायरा विस्तार भनेको के हो भने अर्थतन्त्रको आकार विस्तार गर्दै भर्टिकल एक्सपान्सन हुनु पऱ्यो। अर्थतन्त्र के अरे उच्चा हुँदै जान्छ अनि कर पनि बढ्दै जान्छ। अर्थतन्त्र एक फिटले बढ्यो भने त त्यसको 25% त करमा त आइहाल्यो नि, किनभने हाम्रो मोटामोटी 23% कुल गार्हस्थ्य उत्पादनको 23% राजस्व असुली भएको थियो। 100 रुपियाँले उत्पादन बढ्यो भने 23 रुपियाँ त सरकारको कोषमा त आउने भयो नि राजस्वको माध्यमबाट। हो, त्यो दिशामा जानुपर्छ। दायरा विस्तार गर्ने भनेको आर्थिक गतिविधिको दायरा विस्तार गर्ने हो भन्ने हिसाबले हामीले व्याख्या गरेका हो। र सरकारलाई
हामी कहाँमा चाहिँ अर्को के पनि रहेछ भनेदेखि अब एउटा त मान्छेले आफूले कमाइ गर्छ, त्यसबाट त्यो पनि ट्याक्स तिरेको पैसा हुन्छ। त्यस पछाडि हरेकपल्ट उसले केही पनि किन्दाखेरि त्यसमा प्रत्यक्ष परोक्ष रूपमा विभिन्न कर, जस्तो भनौँ न पेट्रोलै किन्दाखेरि त्यसमा पनि केही प्रदूषण पनि भनिएको छ, कुनै विद्युत आयोजनाको कर भनिएको छ, त्यो सबै हिसाबको यसरी धेरै करै करले थिच्दाखेरि चाहिँ पब्लिकलाई धेरै असन्तुष्टि हुन्छ भन्ने कुराको महसुस गराइछ कि छैन सरकारलाई?
होइन, त्यो त महसुस गराइ त के भने अब सरकारको सामु अरू स्रोतहरू हुने हो। खास गरी अब कतिपय मुलुकहरू प्राकृतिक स्रोतमा अत्यन्त धनी छन्, प्राकृतिक स्रोतको प्रयोगबाट प्राप्त गरेको रोयल्टीबाट नै सरकारको पुरै खर्च चल्छ। त्यसले गर्दाखेरि उनीहरूले अरू करहरूमा ध्यान दिनु परेन। तर हाम्रो जस्तो मुलुकहरूमा मात्रै होइन कि संसारका धेरै मुलुकहरूमा आम्दानीमा पनि कर लगाइने र खर्चमा पनि कर लगाइने हुन्छ, दुवैतिर लाग्छ।
खर्चमा पनि लगाउनु
खालि के हो भने सन्तुलन कतिको कायम गर्ने। हाम्रो सार्वजनिक खर्चको स्तर, सरकार सार्वजनिक खर्च भनेको चाहिँ के हो भन्दाखेरि सरकारले आफ्नो कार्यक्षेत्र विस्तार गर्दै गयो भने खर्च पनि बढ्छ। सरकारले आफ्नो कार्यक्षेत्र खुम्चाउँदै लिएर गयो, कार्यक्षेत्र चाहिँ निजी क्षेत्रलाई छोडिदियो भने सरकारले राजस्व धेरै उठाउनु पनि परेन, किनभने बजारबाट धेरै कुराहरू सञ्चालन हुन्छ।
परेन।
त्यो गर्नको निमित्त सरकारको कार्यक्षेत्रलाई पनि क्रमिक रूपमा सरकारले गर्नुपर्ने हो कि होइन, छाला जुत्ता नै बनाउनु पर्ने हो कि होइन, रक्सी नै उत्पादन गर्नुपर्ने हो कि होइन, हवाई सेवा चलाउनु पर्ने हो कि होइन, त्यो मूल्याङ्कन चाहिँ गरेर सरकारको दायरा घटाउँदै लिएर गयो भने त्यहाँ प्रयोग गर्ने, त्यहाँ लगानी गर्नको निमित्त आवश्यक रकम त चाहिएन, नचाहिने बित्तिकै कर कम गर्न सकिने भयो। कर कम गरेपछि के हुने भयो, नागरिकको हातमा पैसा खर्च गर्नको निमित्त पैसा हुने भयो, अनि खर्चमा अलिकति कर लगायो भने सन्तुलन कायम गर्नुपर्ने भयो।
अब हामी कहाँमा चाहिँ फेरि कस्तो समस्या छ भने जम्मै कुरा सरकारले गरिदियोस् भन्ने पनि छ एकातिर, अर्कोतिर फेरि अब विकास निर्माणका कामहरूदेखि लिएर सबै कुरामा निजी क्षेत्रको पनि कम सहभागिता हुने बित्तिकै त फेरि त्यो सन्तुलन यहाँले भने जस्तो नहुने रहेछ।
त्यो एउटा त्यो शक्ति र व्यवस्थापकीय क्षमता हामीमा भएन, नत्र भने पूर्वाधार जन्य आयोजनाहरूमा पनि निजी क्षेत्रको सहभागिता हाम्रै छिमेकी मुलुकहरू चिनमा पनि भारतमा पनि निजी क्षेत्रले ठुलो रकम चाहिँ पूर्वाधारमा लगानी गरिरहेको छ। तर निजी क्षेत्रले एक्लै गर्दैन, त्यहाँ सरकार साझेदार भएर जानुपर्छ। पब्लिक प्राइभेट पार्टनरसिप, सार्वजनिक निजी साझेदारी गरेर पूर्वाधारमा निजी क्षेत्रलाई प्रोत्साहित गर्नको निमित्त हामी सक्षम भएनौँ। हामी सक्षम किन भएनौँ भने कतिपय अवस्थामा त्यस्ता आयोजना सञ्चालन गर्ने क्रममा कतिपय घाटा भयो भने घाटा सरकारको थाप्लोमा पर्ने, नाफा जति निजी क्षेत्रको थाप्लोमा पर्ने भएर त्यस्ता पब्लिक प्राइभेट पार्टनरसिपका मोडलहरू विगतमा असफल भए। गोरखकाली रबर उद्योग भयो, बुटोल धागो भयो, खास गरी उत्पादनशील उद्योगमा हामीले त्यो प्रयत्न चाहिँ गरेका थियौँ। तर पूर्वाधारमा हामी जान सकेनौँ। फास्ट ट्र्याकमा जाने भनियो, जान सकिएन। विमानस्थलमा जाने भनिएको छ, अहिलेसम्म हामी जान सकेका छैनौँ। त्यहाँ जान सक्ने हो, त्यो सहभागिता गर्न सक्ने हो भने हाइड्रो पावरमा फेरि जान सक्यौँ। हाइड्रो पावर त अहिले पनि पब्लिक प्राइभेट पार्टनरसिप हो नि, निजी क्षेत्रले बनाएको छ, तर सार्वजनिक साझेदारीमा बनाएको छ।
निजी क्षेत्रले पनि बनाइरहेको, निजी क्षेत्रले धेरै बनाएको छ। सार्वजनिक
जग्गा सरकारले दिन्छ होइन, अथवा त्यो अनुमतिपत्र पनि सरकारले दिन्छ, त्यहाँ साझेदारी छ होइन। त्यहाँबाट साझेदारीको मोडेल राम्रो गर्ने हो भने पूर्वाधारमा पनि निजी क्षेत्र आउन सक्छ, त्यहाँ जानै पर्ने हुन्छ, त्यो दिशामा हामी लाग्नै पर्ने हुन्छ। र त्यसको निमित्त एउटा राम्रो संयन्त्र पनि र अर्को विधि पनि हामीले तर्जुमा गर्नुपर्ने हुन्छ। र सरकारले मात्रै गर्छु भनेर सम्भव चाहिँ छैन। र कतिपय अहिले सरकार स्वयंले गरिरहेका कामहरू पनि निजी क्षेत्रलाई दिन सकिन्छ। उदाहरणको निमित्त अब हामीले प्रतिवेदनमा लेखेका पनि छौँ, सिमेन्ट उत्पादन गरेर हामी सस्तोमा बेच्न पनि सक्दैनौँ, निजी क्षेत्रसँग प्रतिस्पर्धा पनि गर्न सक्दैनौँ भने सरकारको स्रोत त्यहाँ खन्याएर सिमेन्ट उद्योगै किन चलाइरहने, निजी क्षेत्रलाई सञ्चालन गर्न दिउँ। त्यो भनेको एक किसिमको निजीकरण हो। निजीकरण गर्ने विधि सही हुनु पर्यो, सरकारले नोक्सानी बेहोर्न भएन, उचित मूल्य प्राप्त गर्न पर्यो, जग्गाको प्रयोग सही तरिकाले हुनु पर्यो। ती कुराहरूमा चाहिँ सावधानी निश्चय रूपमा अपनाउनुपर्छ। तर कारखाना चलाउने हैसियत सरकारको नभएको हुनाले त्यो एउटा कुशलताविहीन तरिकाले कुनै पनि किसिमको प्रतिस्पर्धा गर्न नसक्ने गरी कारखाना चलाएर किन बस्ने भन्ने दृष्टिकोण पनि हामीले प्रस्तुत गरेका।
अब प्रायः हामी कहाँमा अब यही बजेटतिर नै जाँदाखेरि प्रायः सरकारहरूले ल्याएका बजेटहरू चाहिँ अहिलेसम्म यथार्थपरक हुन सकेका छैनन्। अनि सबैलाई चित्त बुझाउनलाई बजेटमा केही न केही ल्याउनै पर्यो, अनि फेरि मध्यावधि समीक्षा हुन्छ, अनि त्यस पछाडि फेरि त्यो बजेटको अर्कै हिसाबले कार्यान्वयन हुन थाल्छ, कार्यान्वयन फितलो छ होइन। त्यसैले यस्तो स्थितिलाई चाहिँ राजनीतिक नेतृत्वले राम्ररी नबुझेको हो कि अथवा अर्थविदहरूको सुझावहरूलाई मनन नगरे हो कि अबका दिनमा चाहिँ त्यो मनन गरिएला भन्ने लाग्छ यहाँलाई?
होइन, अबका दिनमा मनन नगरिकन त सुखै भएन। किन सुख भएन भने अहिले राजनीतिक वृत्तमा मैले जति पनि अन्तर्क्रियाहरू गरेको छु यो गएको 8-9 महिनाको अवधिमा उच्चस्तरीय आयोगमा रहँदाखेरि पनि त्यो अन्तर्क्रियाको चरणमा मैले बुझेको, उहाँहरूले बुझाउन खोजेको कुराहरू के हो भने हामीले जतिसुकै लोकप्रियतावादी कुरा गरे पनि बजेटको माध्यमबाट लोकप्रिय हुने प्रयत्न गरे तापनि लोकप्रिय चाहिँ भइएन।
हजुर,
आम नागरिक निराश छन्, नेपालमा कोही पनि बस्न चाहँदैन।
चाहँदैन
सकेसम्म देखिहाल्नुभयो यो भिजिट भिसा भनेको त के हो भने बाहिर घुम्न जान्छु भनेर लिएको भिसाको प्रयोग गरेर बाहिर गएर रोजगारी गर्ने अथवा बाहिर गएर बसोबास गर्ने चाहना
हो, बाहिर गएर भाग्न चाहने,
त्यो चाहना राख्ने एकातिर छ, त्यो चाहना राखेका व्यक्तिहरूलाई सरकारी प्रणालीबाट पनि सहयोग पुर्याइदिने, किनभने पैसा एउटा रेन्ट लिएर हो भनेपछि त हामी त कस्तो मुलुक भयौँ, हामी त एकातिर चाहिँ लोकप्रियतावादी कार्यक्रम सञ्चालन पनि गर्ने, अत्यन्त उदार सोसल सेक्युरिटीको स्किम चलाउने, समाजवादी उन्मुख व्यवस्था भन्ने, तर आम नागरिकले नपत्याइदिएर सरकारप्रति भरोसा नभएर भरोसा गिरेर कसैप्रति पनि भरोसा छैन, विद्यालयप्रति भरोसा छैन, मान्छेहरू चाहिँ विद्यालयमा कलेजमा इनरोलमेन्ट घटिरहेछ, बाहिर पढ्न गइरहेछन् भनिरहेछौँ हामीले होइन।
हामीलाई पैसा देऊ तिमीलाई विदेश जान दिन्छौँ भने त त्यही त हो नि। अर्थतन्त्रको कुरा
बाहिर पढ्न गएका कतिपय युवा युवतीहरूले जोखिम बेहोर्नु पनि पऱ्यो। हामीले देखिहाल्यौँ भारतको कालिङ्गा विश्वविद्यालयमा पढ्न गएका विद्यार्थीहरू को घटना। त्यसो भए हेर्दाखेरि चाहिँ के भने लोकप्रियतावादी कार्यक्रमले काम गरेन भन्ने बुझाइ चाहिँ राजनीतिक वृत्तमा छ। त्यही भएर अहिले आम रूपमा चाहिँ राजनीतिक वृत्तमा होइन यो सोसल सेक्युरिटी अलाउन्स चाहिँ बढाउँदै लिएर गएर हामी लोकप्रिय भइदो रहन्छ, बरु यसलाई वाञ्छित सीमामा राखौँ, धान्न सक्ने सीमामा राखौँ, वास्तविक सङ्कटमा परेका नागरिकले सुरक्षा पाउनै पर्छ। तर जोसँग आय स्रोत छ, जोसँग आम्दानीको स्रोत छ, जो आफै जीवन निर्वाह गर्न सक्छ उसलाई किन दिइरहने भनेर त्यसको निमित्त पनि अलिकति ऱ्यासनलाइज गर्नु पऱ्यो भन्ने कुरामा अहिले आम सहमति बनेको छ। जबकि 2 वर्ष अगाडि मात्रै 70बाट 68 त यही राजनीतिक कोलिसनले घटाएको त हो नि।
यही सरकार हो।
भनेपछि यो 2 वर्षमा चाहिँ यो लोकप्रिय भइदो रहन्छ, लोकप्रिय कार्यक्रम लिएर आएर भइदो रहन्छ। त्यही भएर अहिले टुक्रे आयोजनाप्रति पनि त्यति आसक्ति देखिएन। र यहाँसम्म पनि समाचार तपाईँ हामीले पढ्यौँ सुन्यौँ के भन्दाखेरि अर्थ मन्त्रालयमा गएको 3-4 दिनको अवधिमा जुन बेलामा चाहिँ अत्यन्त भिड हुन्थ्यो आयोजना घुसाउनलाई, अहिले त्यति भिड छैन।
म हो हजुर। अब हामी सबैले सधैँ गर्ने गरेको कुरा के हो भन्दाखेरि विकासको लागि चाहिँ हामी 20% जति बजेट खर्च गर्छौँ, बाँकी 80% भने चाहिँ हामी साधारण खर्च अथवा प्रशासनिक खर्च गर्छौँ। अथवा यो कहिले कहिले त मान्छेले भन्छन् नि अब 4 आनाको कुखुरा पकाउनलाई चाहिँ 12 आनाको मसला खर्च गर्ने भने जस्तो यो खालको परिस्थितिबाट चाहिँ नेपाल कहिले बाहिर निस्किन्छ?
होइन, यो पहिलो कुरो त यो कुरो नै गलत हो।
हजुर
हामीले 20% मात्रै विकासको निमित्त र बाँकी 80% चाहिँ प्रशासनको निमित्त अथवा सरकारको सिरुवार खर्चमा गर्छौँ भन्ने कुरा गलत हो। किनभने कृषिमा गरेको खर्च त्यो हेर्दाखेरि साधारण खर्च हो, हेर्दाखेरि प्रशासनिक खर्च हो, तर कृषकमा कृषि मन्त्रालयले चाहिँ बढी खर्च केमा गर्छ?
हजुर, साधारण छ हजुर, अनुदान
प्राविधिकहरूमा खर्च गर्छ। प्राविधिकहरूले किसानलाई बिउ बिजन कस्तो लगाउने, खेती किसानी कसरी गर्ने सुझाव सल्लाह दिन्छन्।
हजुर
वनमा विकासमूलक काम हो, स्वास्थ्यमा डक्टरहरूले दिने सेवा, नर्सले दिने सेवा, नेपालभरि सबै दिने सेवा, उहाँहरूलाई जाने तलब चाहिँ साधारण खर्चबाट जान्छ अथवा चालु खर्चबाट जान्छ।
हो
परिभाषाको रूपमा चाहिँ त्यसलाई हामीले त्यही भएर आर्थिक वृद्धि गर्नको निमित्त, विकास गर्नको निमित्त आवश्यक खर्चमध्ये ठुलो खर्च चालुबाट पनि हुन्छ। शिक्षामा गर्ने खर्च, स्वास्थ्यमा गर्ने खर्च, वनमा, कृषिमा, यी भनेका सबै विकासमुखी कामहरू हुन्। हालाकि ती कामहरू कसले गर्छ?
व्यक्तिले गर्छ। यदि शिक्षक भएन भने विद्यालयमा कक्षा नै चल्दैन। राम्रो बिल्डिङले चल्ने त होइन। बिल्डिङ बनाएकोलाई हामीले पुँजीगत खर्च भन्छौँ, हामीले राम्रो बनाउला, तर एउटा विद्यालयको बिल्डिङ राम्रो बन्दैमा त शिक्षा राम्रो हुँदैन, त्यहाँ शिक्षक राम्रो हुनु पऱ्यो।
हो।
त्यही भएर शिक्षकलाई गरिने लगानी भनेको बेसिकली उसको तलब भत्ता सुविधा हो। त्यो लगानीलाई हामीले विकासमुखी खर्च अथवा उत्पादनमुखी खर्च भन्नुपर्ने हुन्छ। त्यो दृष्टिकोणले हेर्ने हो भने हाम्रो कुल खर्चको मोटामोटी 55% जति, 45% त स्वाभाविक रूपमा हाम्रो छ, किनभने करिब 22-23% 24%सम्म पनि हाम्रो यो ऋणको सावा ब्याज भुक्तानीमा जान्छ होइन। त्यो केही कालखण्डमा अलिकति घटेको थियो, खास गरी 64-65 पछि क्रमिक रूपमा घट्दै गएको थियो। अहिले फेरि यो कोभिड-19 भूकम्प, कोभिड-19 पछि गएर सरकारको ऋणभार बढ्दै गएको हुनाले अहिले अलिकति सामा ब्याज भुक्तानीको चाहिँ रकम बढाउनु परेको छ। र नेपाल सरकारका कर्मचारीको प्रशासनतिर काम गर्ने, गृह, रक्षा र त्यसपछि गएर निजामती, यिनीहरूको तलब भत्ता सबै गर्दाखेरि त्यो सबै जोड्ने हो भने 45% जति होला। त्यही भएर सबै चाहिँ 20% मात्रै
भनेपछि विकासे कार्यालयहरू अथवा विकास मन्त्रालयहरूले गर्नेलाई पनि हामीले विकासैतिर लिनु पर्यो।
अनि पनि नभन्नु त्यो विकासै हो नि।
विकासै हो।
कुनै एउटा जिल्लामा अथवा नगरपालिकामा डक्टरै भएन, नर्सै भएन भने त त्यहाँ स्वास्थ्यको सङ्कट आउँछ होइन।
हो।
स्वास्थ्यको सङ्कट आउने बित्तिकै के हुन्छ, उत्पादनशील क्षमता आम नागरिकको घट्छ।
हजुर।
एउटा जिल्लाभरि नै हैजा फैलियो अथवा त्यहाँ ठुलो महामारी फैलियो भने त स्वास्थ्यकर्मी नहुने बित्तिकै त के भयो भनेको त उत्पादन घट्यो नि, रोजगारीमा प्रभाव पर्ने भयो, उत्पादनमा प्रभाव पर्ने भयो, कृषि नै प्रभावित हुन्छ होइन।
हो।
त्यसै गरी तपाईँको चाहिँ हाम्रो यो राहत र पुनर्स्थापनामा जुन खर्च गर्छौँ नि त्यो साधारण खर्च होइन होइन।
हजुर।
त्यो नगर्ने हो भने अब पहिरो गयो, भूकम्प, बाढी भयो भने त्यहाँ तत्काल त्यो राहत पुर्याइएन अथवा पुनरुत्थानको काम गरिएन भने त त्यसले ठुलो क्षति पुर्याउँछ नि। त्यो क्षति बचाउनु पनि त विकास हो नि।
भनेपछि यो अलिकति चाहिँ अब पुँजीगत खर्च र साधारण खर्चको जुन एउटा कन्फ्युजन थियो त्यो चाहिँ यहाँले गरेको अध्ययनबाट चाहिँ अलिकति फरक रहेछ भन्ने यसले
त्यो यसो त्यो एकाउन्टेन्टले गर्ने परिभाषा हो।
एकाउन्ट हो।
नेपालमा एकाउन्टेन्टले गरेको परिभाषालाई अर्थशास्त्रीले पनि व्याख्या गरिदिए, जलप लगाइदिएको मात्रै हो।
अलि पनि त्यसलाई जलप लगाइदिए
तर बुझेको अर्थशास्त्रीले यस्तो कुरा गर्दैन।
गर्दैन।
संसारभरि नै एउटा अध्ययनले पनि के देखाएको छ भने पुँजीगत खर्चले भन्दा चालु खर्चले कतिपय अवस्थामा आर्थिक वृद्धिको दरलाई तीव्र बनाउँछ। राम्रो स्वास्थ्य सेवा भयो, राम्रो मानव विकास भयो भने मान्छेको चाहिँ उत्पादनशील क्षमता बढ्छ नि, उत्पादकत्व बढ्छ। अहिले स्किल डेभलपमेन्ट प्रोग्राम भनेको के हो? दक्षता विकास कार्यक्रम। त्यसले त मान्छेको उत्पादनशील क्षमता बढाउँछ नि त। त्यो बढाउने खर्च त हामीले त साधारण खर्चबाट गर्छौँ होइन, त्यहाँ खर्च गर्ने त पुरै चालु खर्च हो, तर त्यसले असाध्यै राम्रो उत्पादनलाई काम गर्छ। त्यही भएर जान्ने अर्थशास्त्रीले यो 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 लेठोमा पर्दैनन्।
भनेपछि बाटो बनाउने कुरा मात्रै होइन कि यस्ता अरू व्यक्तिगत विकासका कुराहरूले पनि सँगसँगै लिएर गयो भने चाहिँ बल्ल अर्थतन्त्रले बाटो लिने रहेछ भन्ने
एकदमै विश्वमा जति पनि मुलुकहरू गएको 50-60 वर्षको अवधिमा विकास गरेका छन्, उनीहरू प्राकृतिक स्रोतमा धनी भएर भन्दा पनि मानव स्रोतमा, ह्युमन क्यापिटलमा सम्पन्न भएर र मानव पुँजी निर्माण गर्नको निमित्त लगानी गरेका कारणले अहिले चीन जुन हिसाबले अगाडि छ नि, ठुला अमेरिकन कम्पनीहरूले पनि अमेरिकामा काम गर्नुभन्दा चीनमा काम गर्न सजिलो हुन्छ।
हो। हो।
किन भन्छन् भने चीनमा खोजेको बेलामा खोजेको सङ्ख्यामा चाहे जस्तो इन्जिनियर पाइन्छ, तपाईँको अमेरिकामा त्यत्तिकै सङ्ख्यामा चाहेको जति इन्जिनियर पाउन गाह्रो हुन्छ भन्ने उहाँहरूको निष्कर्ष छ होइन।
उहाँहरूकै केन्द्रीय कमिटीको त्यो कम्युनिस्ट पार्टीको को को छ भने त्यहाँ इन्जिनियरदेखि लिएर त्यस्तो खालको प्रोफाइलहरू अब सबै मान्छेहरू चाहिँ।
हो, चीनले मानव पुँजी निर्माणमा भयङ्कर ठुलो खर्च गर्यो, शिक्षामा ठुलो खर्च गर्यो, त्यसको परिणाम दक्षिण कोरिया त्यही हो, फिनल्यान्ड त्यही हो। पछिल्लो अवधिमा विकास भएको जति पनि मुलुकहरू छन् उनीहरूको चाहिँ यो प्राकृतिक सम्पदामा धनी भएर होइन, त्यो मानव पुँजीमा हो।
हजुर।
हामीले मानव पुँजीमा अझै पनि पर्याप्त लगानी गर्न सकेका छैनौँ। लगानीको दुरुपयोग भएको छ। लगानी जसरी गरिएको छ त्यो लगानीप्रति जिम्मेवार मान्छे भएन। शिक्षकहरू आएर यहाँ हडताल गर्ने, यहाँ धरना गर्ने होइन नि, होइन। शिक्षकहरू त कुशल मानव पुँजी विकास गर्नको निमित्तमा हामीले कन्ट्रिब्युट गर्नुपर्छ भन्ने धारणा राख्नुपर्ने हो। उहाँहरूलाई केही अन्याय भएको छ भने राज्यले पनि हेर्नु पऱ्यो, सरकारले पनि हेर्नु पऱ्यो। तर विद्यालय नै अवरुद्ध गरेर, विश्वविद्यालयको सेड्युल मेन्टेन नगरेर, अहिले नेपाली धेरै विद्यार्थीहरू बाहिर किन गइरहेका छन् भने यहाँको अध्यापनको गुणस्तर कमजोर भएर होइन नि, तर सर्टिफिकेट कहिले पाइन्छ, जाँच कहिले हुन्छ, विश्वविद्यालयले क्यालेन्डर मेन्टेन गर्छ गर्दैन, त्यो आशंका छ।
होइन। हो।
बाहिर गयो भने भनेको बेलामा सर्टिफिकेट पाइन्छ। त्यो मानव पुँजी विकासमा अझै पनि हाम्रो कमजोरी छ।
त्यो चाहिँ अब जस्तो अमेरिका चाहिँ सन् 1900मै 100% मान्छेहरूले चाहिँ शिक्षित भइसकेका रहेछन्। मलाई लाग्छ त्यसले गर्दाखेरि उनीहरू झन्झन विकास गर्दै गए। तर अब हामीले चाहिँ शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रमा अझै पनि अपेक्षित लगानी गर्न नसकेको कारणले पनि हामी पछि परेका छौँ भनेर चाहिँ बुझ्नुपर्ने भयो यसले।
पारिवारिक हिसाबले जो जसले त्यही भएर पनि हामी कहाँ एउटा ठुलो आर्थिक डिभाइड पनि छ र त्यो आर्थिक डिभाइडको साथसाथमा अब क्षमताको डिभाइड पनि स्वाभाविक रूपमा भइहाल्ने भयो। तर जसले पारिवारिक रूपमा आफैले लगानी गर्न सक्यो बाहिरै पठाएर भनौँ न, त्यस्ता परिवारहरू चाहिँ उनीहरूको आयस्तर पनि बढिया छ, जीवनस्तर पनि बढिया छ र कतिपय बाहिर गएर बस्ने अवस्थामा पनि पुग्यो, बाहिर बसेका पनि छन्, किनभने नेपालमा विभिन्न कारणले बस्न सकिन्न भन्ने धारणा विकास भएको छ। तर जो परिवारले आफैले सक्दैन उसलाई लगानी गर्ने त राज्यले हो नि, हो राज्यको लगानी चाहिँ सही दिशामा जान सकेन।
हो
एक त त्यो परिमाण पनि पुगेन, खास गरी उच्च शिक्षामा हामीले गरेको लगानी, प्राविधिक क्षमता विस्तार गर्नको निमित्त गरेको लगानी, अब त्यो गर्ने लगानी चाहिँ अरू मुलुकहरूले विगतमा गरेका थिए। मैले तपाईँले भनिहाल्नु, अमेरिकाले 1900मा त्यो हासिल गरेको थियो। दक्षिण कोरिया जुन बेलामा जापानको उपनिवेशबाट मुक्त भयो, जापानिजहरूले ठुलो लगानी शिक्षामा गरिदिया रहेछन् होइन।
हो हो
जापानिजहरूले लगानी गरिदिएका कारणले दक्षिण कोरिया चाहिँ उपनिवेशबाट मुक्त हुने बित्तिकै पनि अब तीव्र गतिले विकास गर्दै गयो, किनभने मानव पुँजी उनीहरूको राम्रो थियो, जापानीहरूले त्यो काम गरिदिएका थिए। अब हामी कहाँ कस्तो भयो भने हामी अहिले पनि पछाडि पऱ्यौँ भन्न मिल्दैन, किनभने कतिपय यस्ता प्रविधिहरू विकास भए जुन हालसालै मात्र भएका छन्।
हो
खास गरी अब अहिले हामीले कृत्रिम बौद्धिकतामा दक्षता विकास गर्ने प्रयत्न गऱ्यौँ भने हामी अरू मुलुकहरूमा धेरै पछाडि हुँदैनौँ, कि उनीहरू पनि भर्खरै 5-6 वर्षको अनुभव छ उनीहरूलाई पनि होइन।
हुँदैन।
हो त्यस्तोमा हामीले अब तीव्र गतिले गर्नुपर्ने हुन्छ।
आज प्रविधिले गर्दाखेरि चाहिँ अब जस्तो भनौँ न, हामी ल्यान्डलाइन फोनै नपाउने मान्छे एकैचोटि हामी कहाँ उफ्रिएर पुग्यौँ भन्दाखेरि मोबाइल बोक्नेमा पुग्यौँ।
पुग्यौँ
भनेपछि प्रविधिसँग हामीले तादात्म्य राख्न सक्यौँ भनेदेखि चाहिँ हाम्रो जस्तो देश अगाडि बढ्न सजिलो हुन्छ भन्ने।
हामीले क्याचअप गर्न सक्छौँ, हामीले चाँडो क्याचअप गर्न सक्छौँ।
र यो त हाम्रो देखिएको पनि छ, कतिपय IT सेक्टरमा यहीँ नेपालमा बसेर मान्छेले विकास पनि गर्ने र नेपालले त्यसबाट आम्दानी पनि गर्न थालेका केही उदाहरण त देखिएका पनि छन्।
तर त्यो सरकारले बुझेन, व्यक्तिहरूले बुझे।
हो
कतिपय युवाहरूले चाहिँ अब नदेखिने गरी, किनभने कहीँ समातिन्छ कि सरकारले अप्ठ्यारो पार्छ कि भनेर नदेखिने गरी काम गरिरहेको छ।
हो
अब गगन थापाजीले डाँडा डाँडामा गएर भन्नु उहाँले देख्नु भएको रहेछ, तर त्यही कुरा सरकारले नदेखाएको हुनाले सरकारले पनि देख्न पर्यो भन्ने हिसाबले यो पुसको 26 गते जुन अध्यादेशबाट एउटा कानुनमा पऱ्यो हो, त्यसले केही कुराहरू चाहिँ त्यसलाई सम्बोधन गर्ने प्रयत्न गरेको छ।
कहाँ हो डाँडामा गएर गर्नुपर्छ, देख्नु भएको रहेछ। हो, अब त्यसमा बाहिर लगानी गर्नु
किनभने त्यस्तो किसिमको उद्यम र त्यस्तो किसिमको सिप विकास गर्नको निमित्त यहीँ मात्रै कुण्ठित भएर हुँदैन, त्यो अन्तर्राष्ट्रिय सम्पर्क चाहिन्छ। कतिपय लगानीको स्वरूपमा पनि चाहिन्छ, कतिपय नेटवर्किङको हिसाबले चाहिन्छ। अब नेटवर्किङ गर्न गाह्रो छ, यहाँबाट बाहिर विदेशमा पैसा पठाउन गाह्रो छ होइन, त्यो खुला नगरिकन नेटवर्किङ बन्दैन। नेटवर्क नभइकन तपाईँको त्यो इकोसिस्टमको, किनभने एआईको विकासमा एउटा मुलुकले एउटा प्रणालीले मात्रै एकल ढङ्गले काम गरेर हुँदैन, त्यो अन्तर्सम्बन्धित प्रणालीहरू विश्वभरि छन्।
हुँदैन,
त्यहाँ गाँसिनको निमित्त त अलिकति पुँजी लगानी गर्नुपर्ने हुन्छ बाहिर। त्यो अध्यादेशले कुरा बुझाएको थियो, पछि ऐन पनि भयो, तर अलिक कार्यविधि अझै पनि नबनाए हुनाले अब कार्यान्वयनमा गइसकेको छैन। त्यसमा हामी अलि चनाखो हो, अलिकति प्रोएक्टिभ र सरकारले ठुलो पूर्वाधारमा लगानी पनि गर्नुपर्ने छ। डेटा सेन्टर नभइकन, राम्रो इन्टरनेट कनेक्सन नभइकन, राम्रो मात्रै होइन विश्वसनीय पनि हुनु पऱ्यो होइन।
हो
अब अहिले पनि यहाँ बाहिर गयो भने 4G राम्रोसँग चल्दैन।
चल्दैन।
अब यो गएको 3-4 महिनाको अवधिमा 4G को स्तर चाहिँ दुइटै एनसेलको पनि एनटिसीको पनि बिग्रिएको छ। किन बिग्रिएको छ भन्ने विषयमा कसैले खोजनीति गरेको जस्तो लाग्दैन मलाई होइन। त्यस्तो किसिमको इन्टरनेट सेवा लिएर हामीले त्यो स्पेसमा कम्पिट गर्न सक्दैनौँ। जबकि अहिले त्यो स्पेसमा कम्पिट गऱ्यौँ भने हामी रेसमा ज्यादै पछाडि पनि पर्दैनौँ, हामी रेसको करिब करिब अग्रभागमै हुन सक्छौँ। त्यो हामीले बुझ्नु पऱ्यो।
जस्तो अब हाम्रो देशले अहिले अब हामी बिजुली निर्यात गर्ने भन्छौँ, खास कतिपय विज्ञहरूले त नेपालमा डेटा सेन्टरहरू राख्ने हो भने त्यसले अत्यधिक बिजुली खपत गर्छ र त्यसबाट पनि नेपालले राम्रो आम्दानी गर्न सक्छ, त्यतातिर हामी किन लाग्दैनौँ भनेर पनि भनिरहेका छन्। यो कुराहरू कहिले छलफलमा
त्यो पक्कै एकदमै त्यो पक्कै हो। यसो हो, बिजुली निर्यातै गर्न हुँदैन भन्ने पनि होइन।
भएन।
हामीसँग बचत भयो, कुनै खास समयमा बचत भयो भने बचत भएको निर्यात गर्ने, बचत छैन भने हामी आफैले आन्तरिक। तर उद्देश्य के हुनु पर्यो भने सकेसम्म आन्तरिक खपत गर्ने दिशामा हाम्रो लगानीहरू निर्देशित हुनु पर्यो। बजारलाई पनि त्यहाँ लगानी गर्न प्रेरित गर्नु पर्यो र त्यसमध्येको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको डेटा सेन्टर सञ्चालन गर्नुको निमित्त त्यो हाम्रो आफ्नै एआईको क्षमता विस्तार गर्नको निमित्त पनि आवश्यक छ र अर्कोतिर गएर हाम्रो विद्युतको खपत वृद्धि गर्न पनि आवश्यक छ।
अनि अब अलिकति यही बजेटकै सिलसिलामा पनि हामी कुरा गर्दैछौँ। अब यहाँले अर्थ सचिवै भएर त्यतिखेर यहाँले एउटा असजिलो अवस्थामा छोड्नु भएको थियो, हामीले त्यतिखेर लेखेका पनि थियौँ, धेरैपल्ट यो कुरा आयो। त्यो अर्थ मन्त्रालयमा यो बजेट बनाउने बेलामा र अरू सामान्य बेलामा धेरै दबाब हुन्छ।
होइन, स्वाभाविक रूपमा अब छोटो समयमा धेरै कुराहरू गर्नुपर्ने भएको हुनाले र सबैको समन्वयमा, किनभने नेपालभरिको प्रणालीसँग सहकार्य गरेर किनभने अब अहिले त प्रदेश सरकारबाट पनि प्रस्ताव आउँछ, स्थानीय तहबाट आउँछ, पहिला पनि त्यो बेलामा आउँथ्यो। नेपाल सरकारका आफ्नै पनि मुलुकभरि करिब करिब 5500 निकायहरू छन्, ती सबै निकायले मन्त्रालय मार्फत प्रस्ताव पठाउँछन्, योजना आयोगसँग परामर्श गर्नु पर्यो, तादात्म्य मिलाउनु पर्यो। पोलिटिकल लेभलमा अहिले कोलिसन गभर्मेन्ट छ, सबै दलसँग सहकार्य गर्नु, त्यो गर्दाखेरि चाहिँ त्यो प्रेसर त स्वाभाविक रूपमा हुन्छ। तपाईँले भन्न खोजेको प्रेसर भनेको चाहिँ अरू गैर
अरू खालको जस्तो अब नीतिगत भ्रष्टाचारै भनौँ न, बजेट मार्फत गरिने नीतिगत भ्रष्टाचारको दबाब कतिको हुन्छ?
यसो नीतिगत भ्रष्टाचारको दबाब त कहिले पनि हुँदै हुँदैन।
हुँदैन, तर त्यसमा केही हजुर
हुन्छ के भने होइन, हुन्छ के भने कसैले आफ्नो वित्तीय, आर्थिक अथवा अरू कुनै किसिमको व्यावसायिक स्वार्थ पूर्ति गर्नको निमित्त यो राम्रो कुरा हो, यो मुलुकलाई लाभ गर्छ भनेर त्यो एउटा तर्क दिएर त्यहाँ आउँछ।
हो आश्वस्त पार्छन् तिनले,
अब अधिकारीको भन्नाले अर्थ मन्त्रालयमा भएका कर्मचारीको र राजनीतिक नेतृत्वको दुइटैको दायित्व के हो भने त्यो गरिएको कुरा चाहिँ यथार्थमा नेपाल मुलुकको निमित्त लाभदायक हुन्छ कि हुँदैन। र यस्तो हुन्छ, कुनै पनि नीतिले मुलुकलाई 3 करोड नेपालीलाई नै लाभ त पुर्याउँदै पुर्याउँदैन।
पुर्याउँदैन।
जुनसुकै नीतिले पनि केही न केही वर्गलाई अन्याय हुन्छ। हेर्ने के हो भन्दाखेरि तपाईँको एउटा सिद्धान्त छ कि उपयोगितावाद सिद्धान्त। हालाकि त्यो सिद्धान्तका विभिन्न व्याख्याहरू छन्। अब त्यसमध्येको एउटा के हो भन्दाखेरि एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ बहुसङ्ख्यकलाई लाभ हुन्छ भने त्यो नीति चाहिँ स्वीकार्य हुनसक्छ। हो, त्यो दृष्टिकोणले परीक्षण गर्ने क्रममा कहिलेकाहीँ त्रुटि हुनसक्छ। त्रुटि भएपछि त्यो एउटा के अरे नीतिगत भ्रष्टाचार भयो कि भन्ने व्याख्या बजारमा हुन सक्ला।
हुन्छ।
मैले बुझेअनुसार अर्थ मन्त्रालयमा भएका धेरै व्यक्तिहरू, किनभने त्यहाँ एउटा व्यक्तिले नीति बनाउने होइन, त्यो टिम हुन्छ। त्यो टिममा एउटाले अर्काको विचारको परीक्षण गरिरहेको हुन्छ, किनभने त्यहाँ सबैजनाले यो कुरा गर्ने कि नगर्ने भन्ने बेलामा कसैले नगर्ने भन्छ, कसैले गर्ने भन्छ, विभिन्न तर्कहरू आउँछन्। त्यहाँ कसैले जिद्दी खोजेर गऱ्यो भने त्यहाँ त्यहीँभित्र शङ्का पनि उत्पन्न हुन्छ। त्यही भएर त्यो कहिलेकाहीँ त्यो नछिर्ने होइन, छिर्छ, तर धेरैजसो प्रणालीभित्रै पनि त्यस्ता अवाञ्छित मागहरूलाई र अवाञ्छित दबावहरूलाई पाखा लगाउन सक्ने सामर्थ्य चाहिँ प्रणालीले बिल्ड गरेको हो।
छिर्छ।
कहिलेकाहीँ अब चुक्या पनि छन्, तर कस्तो बेलामा चुक्छ, जुन बेलामा राजनीतिक नेतृत्व स्वयंले ए यो त नगरी हुँदैन नि, जस्तै मैले जुन बेलामा छोडेँ नि, त्यो मैले छोड्नुपर्ने कारण के हो भने यो कुनै केही कुराहरू चाहिँ नगरी हुँदैन भन्ने किसिमको चाहिँ राजनीतिक त्यो मलाई मात्रै होइन कि प्रणाली पुरैलाई आयो होइन।
हो हजुर, हो यहाँलाई दबाबको रूपमा आयो त्यो प्रणालीलाई नै
अब प्रणालीमा त धेरैजनाले हुन्छ पनि भन्दैन थियो होला होइन, मैले त होइन यो त
भनिदिन सक्छन्, म गर्न सक्दिनँ भन्नुभयो, छोडिदिनु भयो त्यो बेला।
यसो अब यहाँ नातापाताको सम्पर्क सम्बन्धको कुरा चाहिँ होइन नि, मुलुकको ढुकुटीको जिम्मा लिएको होइन, त्यो ढुकुटीमा आम गरिबले समेत कन्ट्रिब्युट गरिरहेको छ।
हो
तपाईँले भनिहाल्नुभयो मान्छेले कमाएको मान्छेले पैसा तिर्दैन, कर मात्रै कर तिर्दैन, खर्च गर्ने मान्छेले मात्रै तिर्छ।
हो त, हो त, हो त, गर्छ नि, गरिबले पनि गर्छ धन।
खर्च त प्रत्येक व्यक्तिले गर्छ नि, गरिबले पनि गर्छ, धनीले पनि गर्छ। गरिबले उपभोग गर्ने वस्तुमा पनि हामीले कर लगाइरहेको छौँ, धनीले उपभोग गर्ने वस्तुमा पनि कर लागिरहेको छ होइन।
हो।
त्यस कारणले गर्दाखेरि यो प्रत्येक नेपालीले तिरेको करको जिम्मा लिएको मान्छे त उत्तरदायी हुनुपर्छ। ऊ चाहिँ हेलचक्राइ गरेर होइन यो त ठिकै छ भनेर त्यत्तिकै चुप लाएर चाहिँ गर्नु हुँदैन भनेर त्यो चाहिँ गरे।
अघिल्लो अघिल्लो बजेटको बेलामा धेरै अर्थमन्त्रीहरूमाथि क्वेसन पनि उठे नि। त्यसै सन्दर्भमा एकजना श्रद्धा अधिकारीले अमेरिकाबाट सोध्न भएको छ, यसपालि चाहिँ यो तार काट्ने मुसाहरू अर्थ मन्त्रालयमा हुन सक्छन् कि सक्दैनन् भन्ने त्यस्तो खालको एउटा उहाँको जिज्ञासा।
हजुर, त्यो त मैले भन्न सक्दिनँ, त्यो मैले भन्न सक्दिनँ।
हजुर।
तर मैले अर्थमन्त्रीसँग जुन हिसाबले अहिले गएको 10-12 वर्ष महिनाको अवधिमा करिब करिब महिनामा 5-6 पटक नै भेट्ने र कुराकानी गर्ने अवसर पाएँ। उहाँले चाहिँ यो विषयमा मुलुकको हित बाहेक म चाहिँ अरू केही पनि हेर्दिनँ भन्ने विषयमा उहाँ
पहिला पहिला चाहिँ धेरै हरेकपल्ट बजेट आउँछ, तर यस्तो विवादहरू चाहिँ जहिले पनि हुन्छ।
दृढ हुनुहुन्छ।
त्यो
होइन, कतिपय विवाद त अब होइन, केही विवाद त जेन्युन पनि छन्।
जेन्युन पनि छन् क्या र कि जेन्युन पनि छन्।
कतिपय विवाद त कस्तो हुन्छ भने अब मैले अघि नै भनिहालेँ नि, तपाईँको कुनै नीति लिएर आयो भने त्यसले एउटा खास वर्गलाई लाभ पुग्दैन, लाभ नपुग्ने वर्गले अनेक थरीबाट त्यसको व्याख्या गरिदिन सक्छ।
हो
जुन आम सञ्चार माध्यममा त्यो आइदियो भने त्यसले आम नागरिक बिच पनि एउटा अलगै छवि बन्छ होइन। खास गरी अब विगतमा एउटा उदाहरण तपाईँको स्पन्ज आइरनको प्रयोग चाहिँ नेपालमा बढाउने, बिलेटको प्रयोग चाहिँ बिलेटमा आधारित उद्योगहरूले स्पन्ज आइरनमा जाउन्, त्यसले गर्दाखेरि आन्तरिक रूपमा भ्यालु एडिसन चाहिँ बढ्छ भन्ने हिसाबले त्यो नीति स्वाभाविक रूपमा ठिक थियो।
हो, बढाउने बढ्छ
तर एउटा ठुलो वर्ग जसले उद्योग चलाइरहेको थियो उहाँहरूलाई त्यसले मर्का पर्न गयो होइन, अरू उहाँहरूले ठुलो आवाज पनि उठाउनु भयो।
घराना।
अब त्यो ठिक थियो कि थिएन भन्ने कुरामा बहस गर्न सकिन्छ, तर त्यो नै नीतिगत भ्रष्टाचार हो भन्ने कुरामा चाहिँ म पनि त्यति सहमत चाहिँ छैन।
तर त्यो कुरा चाहिँ एउटा ठुलो विषय भएर आयो। अर्को चाहिँ बजेटकै सन्दर्भमा बजेट छुट्याउँदाखेरि प्रायः प्रभावशाली व्यक्तिहरू, प्रधानमन्त्री, मन्त्री अथवा अरू प्रभावशाली नेताहरूका क्षेत्रमा चाहिँ अलिक बढी बजेट जान्छ भनेर धेरै गुनासो आरोप हुन्छ।
त्यो कमजोरी छ।
त्यो छ होइन?
त्यो कमजोरी कर्मचारी तन्त्रमा होइन, किनभने कर्मचारीले त्यो गर्ने कुरो भएन।
हजुर, गर्दैन, तर उहाँहरूको दबाबले गराउँछ।
होइन, यस्तो हो, विगतमा कतिपय अवस्थामा राष्ट्रिय योजना आएको कम्प्युटर अपरेटरले पनि त्यो अन्तिम घडीमा साना आयोजनामा परिवर्तन गरिदियो भन्ने त्यो यथार्थ पनि हो, होइन। अब आफ्नो गाउँको मान्छेले कसैले फोन गर्यो भने कर्मचारीले पनि घुसाइदिने, तर उपल्लो स्तरको कर्मचारीबाट त्यसरी चाहिँ काम हुँदैन। अब राजनीतिक वृत्तमा अझै पनि के छ, अब सार्वजनिक रूपमा पनि हामीले सुन्छौँ नि, उहाँहरू भाषण गर्नुहुन्छ, हामी निर्वाचन भएर आएछौँ, मतदातालाई वचन दिएर आएछौँ, मैले बाटो बनाइदिनु पर्ने छ, सिँचाइ काम गरिदिनु पर्ने छ, त्यस कारण मेरो दायित्व छ भन्ने उहाँहरूले भन्नुहुन्छ। जब सांसदले त्यो भन्नुहुन्छ भने प्रधानमन्त्रीले पनि त भन्नु होला, होइन। त्यस कारणले गएको पनि छ, प्रधानमन्त्री भएको जिल्लामा, गृहमन्त्री भएको जिल्लामा, अर्थमन्त्री भएको जिल्लामा, पोहोर साल पनि परार साल पनि। त्यो चाहिँ राजनीतिक नेतृत्व राजनेता हुन नसक्नु, म पुरै मुलुकलाई प्रतिनिधित्व गर्छु, म कुनै खास एउटा गर्दिनँ भनेर बुझाउन नसक्नु।
भन्दा पनि आफ्नो क्षेत्रलाई प्रतिनिधित्व गरे।
मतलब जितेर आइसकेपछि तपाईँहरूले मलाई जिताउनु भयो, तपाईँहरूको लागि मात्र होइन कि म मुलुकको नेता बन्नको निम्ति जिताउनु भएको, त्यस कारणले मबाट यो स्थानीय स्तरका आयोजनाहरूको लागि चाहिँ के आशा नगर्नुहोस्, यसको निमित्त स्थानीय तह नै छ, उनीहरूलाई नै हामीले सपोर्ट गर्छौँ भन्ने हिसाबले उहाँहरूले पनि भन्न सकेर हो। राजनेता बन्ने सामर्थ्य नभएर पनि हो। त्यो कुरा सरदारजीले भनेको चाहिँ सही हो।
अनि यो अब हामीले त बजेटभन्दा अगाडि प्री बजेट डिस्कसन हुन्छ, संसदमा पनि छलफल हुन्छ, सारा हुन्छ, तर बजेट आउँदाखेरि चाहिँ प्रायः ती विषयहरू चाहिँ कहिले पनि पर्दैनन्। फेरि छलफलमा आउँछन्, संसदमा पनि उठ्छन्, सबै हुन्छन्। त्यो नआइराखेको सन्दर्भ यहाँलाई कस्तो लाग्छ?
त्यो यो प्रणालीगत त्रुटि छ हाम्रो, त्यही भएर धेरै अगाडिदेखि भनेको तर गर्न सकिएको, धेरै अगाडिदेखि भनेको र गर्न सकिएको मतलब एउटा काम त भयो। पहिला के थियो भने प्री बजेट भन्ने हुँदै हुँदैन थियो, एकैचोटि गएर असारको 26-27 गते बजेट आउँथ्यो र साउन 1 गते पेस्की खर्च विधेयक पास गरेर अनि 3-4 महिना काम चल्थ्यो, 3-4 महिनापछि गएर बल्ल बजेट पास हुन्थ्यो।
हो, 1/6 बजेट आउँथ्यो,
भने यसरी चाहिँ अब यो आर्थिक वर्ष प्रारम्भ भएको 3 महिनापछि 4 महिनापछि कतिपय अवस्थामा पासै हुन नसकेर ब्रिफकेसै तोडफोड भएको उदाहरण छ। मै हुँदाखेरि पनि त्यो भयो, घटना घट्यो, होइन।
भयो,
त्यसबाट हामी परिवर्तन गरौँ भनेर संविधान बन्ने बेलामा त्यो कुरामा राजनीतिक वृत्तबाट सहमति भयो। जेठ 15 गते बजेट लिएर आउने र असार मसान्तभन्दा अगाडि बजेट पारित गरेर साउन 1 गते कार्यान्वयन गर्ने भन्ने कुरा त्यो चाहिँ राजनीतिक रूपमा स्वीकार्य भएर अहिले प्रणालीमा स्थापित भयो। त्यसको साथसाथै अर्को पनि एउटा कुरा त्यो बेलामा के उठाइएको थियो भने पूर्व बजेट भनेको चाहिँ यो 15 दिन अगाडि होइन कि कम्तीमा पनि 6 महिना अगाडि गरेर 3-4 महिनासम्म पार्लियामेन्टमा पब्लिकमा डिबेट भइसकेपछि त्यहाँबाट आएको निचोडको आधारमा बल्ल बजेट बनाउन बस्ने भन्नाले कार्तिकमा हामीले पूर्व बजेट गऱ्यौँ भने कार्तिक, मङ्सिर, पुस 3 महिना बजारमा सांसदहरूसँग, प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, त्यसपछि गएर आम नागरिक बीच सबैतिर छलफल गर्ने, माघको अन्तिमदेखि फागुन चैत बजेट बनाउन बस्ने, वैशाखमा टुङ्ग्याउने, जेठमा पेस गर्ने हो।
बजेट बनाउनुपर्छ।
त्यो धेरै मुलुकहरू त्यस्तोमा जान्छन्। भने अरू युरोपका धेरै मुलुकहरू हेर्नुभयो भने पूर्व बजेट चाहिँ 6 महिना, 7 महिना, 9 महिना अगाडि आउँछ, धेरै लामो समयसम्म छलफल हुन्छ अनि बल्ल अन्तिम बजेट आउँछ। हामी त्यो मोडालिटीमा जानुपर्ने हुन्छ।
अब बजेटभन्दा पनि अलिकति फरक, अब समृद्धिको कुरा हामीले केही वर्षदेखि निरन्तर गर्छौँ। राजनीतिक व्यक्तिहरूले पनि आजकल सिद्धान्त, राजनीतिक सिद्धान्तको भन्दा आर्थिक कुराहरूमा बढ्ता जोड दिन थालेका छन्, किनभने सबैको डिमान्ड त्यसैतर्फ भयो। तर मुलुकको आर्थिक समृद्धिको लागि राजनीतिक नेतृत्वले के के गर्नुपर्छ, केमा जोड दिनुपर्छ भन्नेमा चाहिँ खासै ध्यान दिएको देखिएन नि, होइन?
यस्तो अब एउटा दृष्टिकोणमा चाहिँ अहिले अन्तर्विरोध चाहिँ घट्दै घट्दै गएको मैले देखेको छु। घट्दै गएको मात्रै होइन कि अहिले 2048 सालको सुधारको नेपाली काङ्ग्रेसभित्रैबाट विरोध हुन्थ्यो, खास गरी निजीकरणको विरोध, होइन, सरकारको भूमिका कम गर्दै लिएर गएको विरोध, त्यसपछि अनुदान कम गर्दै गएको विरोध।
हो,
अहिले तपाईँले गएको 3 वर्षको अवधि हेर्नुभयो भने कृषिमा दिएको अनुदान चाहिँ व्यापक रूपमा दुरुपयोग भन्ने आवाज कसले उठाइरहेको छ?
हो, त्यो त त्यही सरकारले उठायो।
नेपाली काङ्ग्रेसबाट होइन, नेपाली काङ्ग्रेसतिरबाट होइन, बढी मात्रामा बरु नेकपा एमालेतिरबाट, नेकपा माओवादीबाट उठेको छ।
हो,
अहिले नेकपा माओवादीका अर्थमन्त्री भइसकेका, पूर्व अर्थमन्त्री भइसकेका सबै कुराहरू मैले सुन्छु, उहाँहरूले निजी क्षेत्रको भूमिका बेगर मुलुकको समृद्धि हुँदो रहेछ, विदेशी लगानी चाहिँदो रहेछ, अनुदान चाहिँ यो उत्पादनमा आधारित मात्रै ठिक हुँदो रहेछ, यो जथाभावी अनुदान बाँडेर चाहिँ फाइदा हुँदो रहेछ, अनुदान चाहिँ कटौती गर्नुपर्छ। ठ्याक्कै तपाईँको जुन 48 सालको सुधारमा जुन कुरा गरिएको थियो अहिले उहाँहरूले बोल्नुहुन्छ। भनेको तात्पर्य के हो भने दलहरूको राजनीतिक दृष्टिकोणमा चाहिँ फरक होला, होइन, राजनीतिक दृष्टिकोणमा चाहिँ डेफिनेटली पनि फरक छ, त्यही भएर नाम पनि फरक छ, तर आर्थिक दृष्टिकोणमा चाहिँ मैले समानता एकदम एउटै कोणमा सबै उभिएको जस्तो देख्छु।
हजुर।
सबैजनाले अस्ति यो वैशाखमा भएको लगानी सम्मेलनमा सबैजनाले गरेको भाषण नै विदेशीहरूले के भनेर निष्कर्ष निकाले भने नेपालमा त राजनीतिक दलहरू बिचमा चाहिँ आर्थिक नीतिमा त समानता पो रहेछ भन्ने उहाँहरूको निष्कर्ष पनि रह्यो।
नेपालमा एउटा खालको विकास गर्नुपर्छ भन्ने छटपटी चाहिँ अब देखियो त्यसो भए, होइन?
त्यो छटपट्टि त छ, त्यो छ किन पनि, त्यो किन पनि छ भने अहिले नागरिकमा निराशा छ, नागरिकहरूले चाहिँ राजनीतिक दलहरूलाई पनि मन पराउन छोडे, त्यही कारणले पनि गणतन्त्र सङ्घीयताको विरोधमा आवाज चाहिँ अलिकति चर्को हुँदै गयो, उनीहरूको हिम्मत पनि बढ्यो र सडकमा समेत आन्दोलन गर्न सक्ने भए भन्ने त्यो कुरा चाहिँ राजनीतिक वृत्तबाट मजासँग बुझिएको र यो किन भयो भन्ने विषयमा चाहिँ हामीले जुन हिसाबको आर्थिक समृद्धि गर्छु भनेका थियौँ त्यो गर्न सकेनौँ, हामी चुक्यौँ र कतिपय अवस्थामा चाहिँ हाम्रो आचरण पनि ठिक भएन, हाम्रो आचरण पनि सुधार्न पर्यो।
समृद्धिमा जानु पर्यो। हजुर, हो,
हामी कम्तीमा पनि आम नागरिकको नजरमा इमान्दार हुनु पनि पर्यो र इमान्दार देखिनु पनि पर्यो। बेइमान चाहिँ हुने तर देखिने बेला इमान्दार देखिने हुनु भएन, दुवैतिर देखिने पनि हुनु पर्यो र साँच्चीकै हुनु पनि पर्यो होइन। हुने एउटा कुरा देखिने अर्को कुरो, ढाँट्न भएन।
हजुर।
हो त्यसमा चाहिँ त मजासँग बोल्नुहुन्छ अहिले त अब नेताहरू होइन।
आर्थिक कुरामा त उहाँहरूको अचेल एजेन्डै त्यसरी बन्न थालिसक्यो।
होइन त्यो राजनीतिक वृत्तबाट संसदभित्रबाट त आवाज उठ्नु राम्रो पनि हो।
राम्रो हो,
अहिले अब के भने नभए आजभन्दा 20 वर्ष अगाडि कुनै एउटा कर्मचारी अख्तियारले कारवाही गर्दाखेरि मलाई याद छ 58 सालमा अख्तियारले 22 जना अर्थ मन्त्रालयका कर्मचारीलाई चाहिँ एकै दिनमा रातिमा गएर छापा मारेर रातभरि नै एकजना दुईजना बाहेक भएका बाहेक अरू सबैलाई लगेर थुन्यो होइन। अर्थमन्त्रीको राजीनामा कसैले मागेन नि,
मागेन,
अहिले त मागिएको छ नि होइन।
मागेको छ।
त्यो किन मागियो भन्दाखेरि होइन, पोलिटिकल लिडरसिप चाहिँ एकाउन्टेबल हुनुपर्छ। कर्मचारीले गल्ती के अरे उ गर्यो भने तपाईँहरूले साथ नदिइकन, तपाईँहरूको उक्साहट नपाइकन, समर्थन नपाइकन गऱ्यो होला र भन्ने प्रश्न संसदभित्रै उठ्नु भनेको त त्यसलाई त हामीले सकारात्मक लिनुपर्छ होइन। त्यसको चाँडो छानबिन होस्, उहाँको कुनै इन्भल्भमेन्ट छैन भने उहाँले त्यो मुक्ति पाउनै पऱ्यो होइन। त इन्भल्भमेन्ट छ भने त डेफिनेटली पनि त्यो सजाय भागीदार त हुनै पऱ्यो।
अब यहाँ आफै उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको संयोजक भएर अध्ययन नै गरेर सरकारलाई दिनुभएको छ। यहाँले दिएको त्यो सुझावको कार्यान्वयन चाहिँ हुने बाटोमा लागेको छ सरकार?
करिब आजभन्दा करिब 5 दिन 6 दिन अगाडि हो, अघिल्लो सोमबार मन्त्री परिषदले हामीले रिपोर्ट दिएको एक हप्ताभित्रमा मन्त्री परिषदले 3 सदस्यीय 3 जना सचिवहरू रहेको त्यो सुझावको आधारमा सुधार कार्ययोजना निर्माण गर्ने 3 सदस्यीय सचिवको कार्यदल निर्माण गरेको थियो।
हजुर हजुर।
त्यो कार्यदलले करिब करिब 5 हप्ताको समय लगाएर नेपाल सरकारलाई 402, हामीले सुझाव दिएको चाहिँ 388 थियो, त्यसमा चाहिँ त्यो खण्डीकरण गरेर 402वटा सुझावहरू चाहिँ कार्यान्वयन गर्ने कार्यतालिकासहित कुन मन्त्रालयले गर्ने, कति समयभित्र गर्ने भनेर उहाँहरूले तयार गरेर क्याबिनेट पेस गर्नुभएको रहेछ। क्याबिनेटले अघिल्लो सोमबार, अहिले आज के बार भयो, आज हामी बुधबार भयो, भनेपछि यो 4-5 दिनको अवधिमा भन्दा अगाडि त्यो पास भएर सार्वजनिक भइसकेको छ।
आज बुधबार
भनेको तात्पर्य के हो भने क्याबिनेटले अथवा नेपाल सरकारले त्यो लागू गर्नलाई निर्णय गर्यो भने त्यसबाट बुझ्नु पर्यो। तर हामीले जुन सुझाव दिएका थियौँ त्यसमध्येमा कतिपय संस्थागत क्षमता निर्माण गर्ने, राजनीतिक वित्तमा सुधार गर्ने, जुन किसिमको पोलिटिकल करप्सन छ, राजनीतिक पार्टीहरूलाई सञ्चालन गर्नको निमित्त चाहिने पैसा जुन किसिमले गलत तरिकाले उठाइन्छ त्यसलाई नियन्त्रण गर्नको निमित्त राज्य कोषबाट केही दिने प्रबन्ध गरौँ भनेर भनेका थियौँ, त्यो कुरा त्यहाँ छैन।
त्यसलाई आत्मसात गर्यो।
त्यो बाहेक सरकार स्वयंले कार्यान्वयन गर्न सकिन्छ भन्ने ठानेका सम्पूर्ण आपूर्तितिरका समस्याका के अरे सुझावहरू सम्पूर्ण नै त्यहाँ राखेर कार्ययोजना बनाएको छ। त्यसले के देखाउँछ भन्दाखेरि कार्यान्वयनमा गयो भन्ने कुरा देखाउँछ। अब भोलिको बजेटमा मेरो विचारमा धेरै कुराहरू त्यहाँ आउला।
हामी अब भोलि त्यो बजेट मात्रै होइन, हामी नेपालमा गणतन्त्र स्थापना दिवसको पूर्व सन्ध्यामा पनि छौँ हामी। अब यो स्थितिमा चाहिँ अब मान्छेहरू धेरै निराश छन् भन्ने छ, तर सँगसँगै यो अवधिमा के आर्थिक क्षेत्रमा विकासै नभएको अथवा पूर्वाधार क्षेत्रमा विकासै नभएको अवस्था हो र धेरै कुरा परिवर्तन भएको पनि छ कि?
यस्तो 76 जिल्ला 753 नगरपालिका घुम्ने हो भने गणतन्त्र आउनुभन्दा अगाडिको नगरपालिका स्थानीय तहको भौतिक पूर्वाधारको अवस्था, त्यहाँबाट त्यो तहबाट प्रदान गरिने सेवाको स्तर 62-63को तुलनामा 82, 81-82को सालमा कम्पेयर गर्ने हो भने आमूल परिवर्तन छ, आमूलै परिवर्तन छ।
हजुर
नेपालका काठमाडौँ बाहेक नेपालका धेरै सहरहरूमा फुटपाथै थिएन।
हजुर, धेरै सहरमा हो।
एउटा सामान्य उदाहरण दिने हो भने अब काठमाडौँमै उपत्यकाभित्रै हेर्ने हो भने पनि भक्तपुर, ललितपुर, किर्तिपुर जति पनि नगरपालिका छन् त्यो नगरपालिकामा लिच्छवी कालमा, मल्लकालमा निर्माण भएका हामीले जुन हेरिटेज हाम्रो सम्पदा भन्छौँ, जुन सम्पदाहरू थिए, तपाईँहरूले त्यो सम्पदाको अवस्था हेर्नुभयो भने मल्लकालमा निर्माण भइसकेपछि लिच्छवीकालमा निर्माण भएपछि त्यसपछिका कालखण्डमा कहिल्यै मर्मत सम्भार नभएका अहिले जानुभयो भने यहीँ तलपट्टि हामी गयौँ भने हिटीहरू कति राम्रोसँग मर्मत गरिएको छ, पुरै रेस्टोर गरिएको छ, मन्दिर रेस्टोर गरिएको छ। यो कसले गर्यो? स्थानीय तहले गर्यो। यो कताबाट भयो? स्थानीय तहमा पैसा भएको कारणले भयो। सङ्घीयता ज्यादै खर्चिलो भयो, त्यही भएर कामै भएको छैन भन्ने यो तथ्यले प्रमाणित गर्दैन। यो कुरो यहाँ काठमाडौँ उपत्यकाको मैले दृष्टान्त दिएँ, यो हेटी र मन्दिरको उदाहरण दिएर अथवा पुरातात्विक सम्पदाको उदाहरण दिएर। हाँडीगाउँमै जानुभयो भने पनि हाँडीगाउँमा थ्रु आउट पञ्चायतकाल, थ्रु आउट यो बहुदलको कालखण्डमा के काम भएको रहेछ नि, अहिले त्यहाँको पुरानो सम्पदामा चाहिँ आमूल परिवर्तन आएको छ। त्यो कुरो चाहिँ नेपालभरि सबैतिर देखिन्छ। म चाहिँ यो आयोगमा काम गर्ने क्रममा सुदूरपश्चिमका धेरै जिल्लाहरू र कर्णाली प्रदेशका जिल्लाहरू अनि लुम्बिनी प्रदेशका जिल्लाहरूमा घुमेँ। त्योभन्दा अगाडि पनि मैले पटक पटक घुमिरहेको थिएँ। नगरपालिकाहरूको पूर्वाधारको अवस्था, नगरपालिकाहरूले दिने सेवाको स्तर पहिलाको तुलनामा ठुलो सुधार आएको छ, त्यही भएर नभएको चाहिँ होइन। र कतिपय पूर्वाधारमा हेर्ने हो भने ट्रान्समिसन लाइनमा हेरौँ, विद्युत उत्पादन क्षमतामा हेरौँ, सडकको पहुँचमा हेरौँ, त्यसपछि हाम्रो अन्तर्राष्ट्रिय व्यापारको निमित्त भएको यो के अरे भन्सार सुविधाको प्रबन्ध हेरौँ, जुनसुकै क्षेत्रमा पनि हेर्दाखेरि चाहिँ पहिलाको तुलनामा परिवर्तन छ।
भनेपछि हामीले आर्थिक क्षेत्रमा तुलनात्मक रूपमा राम्रो गर्दै गइरहेका छौँ, तर हामीले त्यसलाई हेर्ने हाम्रो दृष्टिकोण चाहिँ हामीले बलियो बनाएनौँ भनेर बुझ्नु पर्यो।
एउटा कुरा त के भने चेतनाको स्तर बढ्दै गएको कारणले पनि आम नागरिकमा बाहिरतिर कम्पेयर गर्ने भयो।
हो,
दोस्रो भनेको चाहिँ यो सूचना प्रविधिको जुन किसिमको एउटा एक्सपोनेन्सियल ग्रोथ भयो, जहाँ सूचना केही व्यक्तिको पकडभन्दा बाहिर गयो, सूचना अहिले प्रत्येक व्यक्तिको हातमा छ।
बाहिर वास्तवमा लोकतान्त्रिकरण त यहाँ भयो सूचनाको।
अनि सूचना रियल टाइममा स्थलगत रूपमा उत्पादन हुने भयो, भेरिफिकेसन नगरिकन त्यो बजारमा जाने भयो र मान्छेले संस्थागत प्रणालीबाट आएको सूचनाभन्दा त्यसरी आएको सूचनामा विश्वास गर्ने भयो। कौवाले कान लग्यो भन्दाखेरि चाहिँ लय लयमा लागेर भने जस्तो धेरै सूचनाहरू चाहिँ अपुष्ट अप्रमाणित भएको सूचनालाई पनि मानिसहरूले विश्वास गर्न थाले। त्यसले पनि अलिकति किनभने मानिसहरूले विचार निर्माण गर्ने भनेको सूचनाको आधारमा हो।
हजुर।
पहिला सूचना कम जान्थ्यो, विचार निर्माण त्यही हिसाबले सङ्कुचित हुन्थ्यो। अहिले विचार निर्माणमा फराकिलोपना आएको छ, मान्छेले प्रत्येक व्यक्ति भोकल भएको छ, सामाजिक सञ्जालमा लेख्छ। त्यसले गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ विकृति मात्र देखिने, किनभने मान्छेले विकृतिको विरुद्धमा चाँडो आवाज उठाउँछ, राम्रो काम भइरहेछ भने त्यति चाहिँ आवाज उठ्दैन। त्यसले पनि अलिकति हाम्रो विचार निर्माणमा समाजमा उठ्ने हुने कुरामा चाहिँ अलिकति नकारात्मकपना देखिएको चाहिँ हो।
यो सबै स्थिति हेर्दाखेरि जुन अब अर्को वर्षबाट सन् 2026बाट चाहिँ अब नेपाल ग्रेजुएसन गर्दैछ, त्यसको लागि हामी तयारै भइसक्या हो?
हामी पुरै तयार त भइसकेका छैनौँ।
छैन।
यस्तो हाम्रो अन्तर्राष्ट्रिय रूपमा हाम्रो व्यापारिक जुन प्रतिस्पर्धा थियो त्यो अलिकति गुम्ने भएको हुनाले त्यो प्रतिस्पर्धात्मक क्षमता नगुमोस् भनेर जुन किसिमको हामीले अरू मुलुकहरूसँग व्यापारिक सन्धि गर्नुपर्ने अथवा कतिपय त्यस्ता शर्तहरू पुरा गर्नुपर्ने अथवा त्यसको निमित्त वार्ता गर्नुपर्ने काममा चाहिँ हामी अहिलेसम्म अगाडि बढ्न सकेका चाहिँ छैनौँ। नेपाल सरकारले रणनीति बनाएको चाहिँ छ, त्यो रणनीति बनाएको भए तापनि त्यसको कार्यान्वयन चाहिँ अझै नभइसकेको हुनाले समय घर्किरहेछ। अब करिब करिब हामीलाई चाहिँ 1 वर्ष 5-6 महिनाको अवधि मात्रै बाँकी छ। यो अवधिभित्रमा गर्न चाह्यो भने नसकिने चाहिँ होइन, तर अहिलेसम्मको प्रगति हेर्दाखेरि हामी त्यो दिशामा चाहिँ गएका छैनौँ। हालाकि हामीलाई हुने क्षति फेरि कम छ, ज्यादै ठुलो क्षति हामीलाई किन हुँदैन भने हाम्रो अन्तर्राष्ट्रिय व्यापारको आकारै ज्यादै कम छ। हामीले अधिकतम निर्यात गरेको बेलामा 220 अर्बभन्दा बढी गरेका छैनौँ। अहिले अब एउटा उसको तेलको निर्यात बढिया हुनाले होइन, भटमासको तेलको निर्यात बढिया हुनाले अलिकति निर्यात बढिया देखिया हो, तर त्यो चाहिँ दिगो होइन। फेरि त्यो फेरि यो हामी अल्पविकसित मुलुक भएको कारणले फाइदा पनि होइन, त्यो भारतसँग भएको सन्धिको कारणले भएको फाइदा हो। अल्पविकसित मुलुक भएको कारणले पाइएको फाइदा भनेको युरोपको बजार हो। अब युरोपको बजारमा हामीले बजारको हिस्सा नगुमाउनुको निमित्त युरोपियन युनियनसँग जुन किसिमको वार्ता र सन्धि गर्नुपर्ने थियो त्यसमा हामी अहिलेसम्म त्यति अगाडि बढ्न सकेका छैनौँ।
अब हाम्रो जस्तो मुलुकले चाहिँ कस्तो काम गर्यो भने अहिलेको अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा अगाडि आउन सकिन्छ, नेपाल पनि समृद्ध हुन्छ? किनभने अब कुनै एउटा समय थियो गाडी बनाउनु पर्छ भन्थे होइन, अब गाडी बनाउनु भन्दा अब आइटीतर्फ जाँदाखेरि हुन्छ भन्ने भयो भनेपछि नेपालको लागि चाहिँ कस्तो उद्योग अथवा कस्तो काम चाहिँ लाभकारी हुन्छ?
दुईटा प्राथमिक शर्त त छँदैछन्। त्यो प्राथमिक शर्त भन्यो भने यो सेक्टरमै हामी बढी प्रतिस्पर्धी हुन्छौँ भनेर चाहिँ म भन्दैन, किनभने अहिले कुनै पनि मुलुकले स्वतन्त्र ढङ्गले आफूले मात्रै कुनै वस्तु बनाउँछु भनेर बन्दैन।
हजुर। जान्दैन।
अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खलामा कहीँ न कहीँ गाँसिनुपर्छ र त्यो गाँसिने सामर्थ्य हामीले बनायौँ भने हामी चाहिँ जुनसुकै वस्तु उत्पादन गरेर पनि बेच्न सक्छौँ। त्यही भएर हामीले पर्यटन मात्रै हाम्रो कम्पिटेटिभ एडभान्टेज हो, कृषि मात्रै हाम्रो कम्पिटेटिभ एडभान्टेज हो, सूचना प्रविधिमा चाहिँ हामी हुन सकौँला भनेर हामी कुण्ठित हुनुपर्छ भन्ने मैले विश्वास चाहिँ गर्दिनँ। हामी अटोमोबाइलमा पनि कम्पिटेटिभ हुन सक्छौँ, किनभने अटोमोबाइल भनेको त अहिले के भन्दाखेरि त्यो देखिने पाटपूर्जा मात्रै होइन नि, अटोमोबाइलको ठुलो हिस्सा भनेको त IT based छ, AI based छ होइन।
होइन, चिप्स हो, सानो सानो IT हो।
त्यसको एउटा मेजर प्रोभाइडर हामी हुन सक्छौँ। त्यही भएर अहिले त अटोमोबाइल मार्केटमा त कहाँ कसले के उत्पादन गरिरहेको छ भने अन्तिम एउटा बिन्दुमा गएर त सबै जोडिन्छ, त्यो जोडिने ठाउँ चाहिँ एउटा होला, त्यो भोलि नेपाल पनि हुनसक्छ, नहुन सक्ने भयो। त्यही भएर केमा सामर्थ्य हुन्छ भन्ने कुरामा चाहिँ बहसमा प्रवेश नगरौँ। तर जुनसुकै विषयमा हामीले प्रतिस्पर्धा क्षमता निर्माण गर्ने हो भने दुईवटा शर्त चाहिँ पुरा हुनुपर्छ। एउटा शर्त भनेको चाहिँ हाम्रो पूर्वाधार अत्यन्त राम्रो हुनु पर्यो। जसरी चीनमा धेरै विदेशी लगानीकर्ताले किन सहज महसुस गर्छन् भने एक ठाउँबाट अर्डर गरेको सामान अर्को ठाउँमा पुग्नको निमित्त भनेको समयमा पुग्छ, स्टोर गर्नु पर्दैन। 6 घन्टाभित्रमा मलाई कुनै सामान चाहिँ फ्याक्ट्रीमा चाहिन्छ भने अर्डर गरेको 6 घन्टामा सामान त्यहाँ पुग्छ। मैले त मलाई त्यो स्टोरमा ल्याउने, दाखिला गर्ने, के गर्नु परेन, सिधै एकचोटि प्रडक्सन पाइपलाइन हो। त्यस्तो किसिमको ट्रेड लजिस्टिक्स भएको पूर्वाधार हामीसँग हुनु पर्यो। दोस्रो, विदेशी लगानीमा हामी चाहिँ अहिले भएका सबै, किनभने त्यो लगानीकर्ता नआइकन नेटवर्क स्थापित हुँदैन। लगानीकर्ता भनेको हामीले पुँजी मात्रै बुझाएका छौँ विगतमा, पुँजी मात्रै बुझ्नै भएन। विदेशी लगानीकर्ता भनेको विदेशी नेटवर्क हो, सप्लाई चेन हो, भ्यालु चेन हो, प्रविधि हो, व्यवस्थापकीय कौशल हो र समग्र इकोसिस्टम हो होइन। त्यो हुने बित्तिकै त हामी जस्तोसुकै वस्तुमा पनि प्रतिस्पर्धी हुन सक्छौँ। उसले एउटा कम्पोनेन्ट यहाँ बनाउँछ होइन। अब त्यसको निमित्त हामीसँग के लाभ हो? हामीसँग विद्युतको लागत लाभ हो, किनभने हामी चाहिँ हाइड्रो पावरमा धनी छौँ भनेका छौँ, सस्तोमा विद्युत दिन सक्छौँ। हामी अझै पनि लेबर कस्टमा लो हुनसक्छ, किनभने यहाँबाट कतारमा गएर मान्छे काम गर्दाखेरि त कम्पिटेटिभ भइरहेछ भने यहीँ बसेर झन् कम्पिटेटिभ होला। त्यो लेबर फोर्सलाई हामीले फर्काएर यहाँ लगाउन सक्छौँ, विदेशी लगानीकर्तालाई त्यो सस्तो श्रम दिन सक्छौँ। यो दुईवटा कुरामा हाम्रो एडभान्टेज छ। तेस्रो हाम्रो इकोलोजिकल एडभान्टेज भयो होइन, डेटा सेन्टर भयो, आइटीको बिजनेस भयो। नेपालमा एउटा प्राकृतिक एयर कन्डिसन भएको हुनाले पनि त्यो व्यवसाय चाहिँ यहाँ फस्टाउन सक्छ। त्यो भएर त्यो इकोसिस्टम भएको हुनाले हामीले त्यसलाई चाहिँ स्केल अप गर्न सक्यौँ भने अनि हुन्छ।
अब हामी लगभग अन्त्यतिरै आइसक्यौँ होइन। यहाँसँग चाहिँ नेपालको अर्थतन्त्रको बारेमा यति जानकारी छ कि औँलामै सबै कुराहरू छ होइन।
छैन
यो स्थितिमा यहाँले चाहिँ नेपाल चाहिँ अब यी उपलब्ध तथ्याङ्कहरू, नेपालको उपलब्ध हाम्रो क्षमता, यी सबैका आधारमा के हामी विकास हुन सक्छौँ अथवा अगाडि बढ्न सकिने त्यस्तो सम्भावना देख्नु भएको छ?
यस्तो त्यो सकिन्न भन्ने उत्तर त कुनै हालतमा पनि मुनासिब छैन।
छैन।
जस्तो सुकै निराशावादी मान्छे आयो भने उसले सकिन्न सायद चाहिँ भन्दैन होला, सकिन्छ नसकिने होइन। तर कुरो के हो भने आउने 4 वर्षभित्रमा हामी मध्यम आय भएको मुलुक हुन्छौँ भनेर कसैले भन्यो भने त्यो सम्भव चाहिँ छैन।
हजुर,
हाम्रो अहिलेको जुन परिस्थिति छ, जुन एउटा प्रणाली र एउटा उसमा बसेका छौँ हामी, हाम्रो सीमाहरूमा बसेका छौँ, त्यो सीमाहरूको अधीनमा रहेर हामीले 6.5-7% भन्दा बढीको आर्थिक वृद्धि हासिल गर्न गाह्रो छ। र त्योभन्दा बढीको आर्थिक वृद्धि हासिल नगरिकन हामी अलि चाँडै होइन विकसित मुलुक होला भन्ने नसोचे पनि हुन्छ। तर हामी हुँदै हुँदैनौँ भन्नु पनि बेकार हो, हामी हुन्छौँ। त्यो गर्नको निमित्त आगामी 4 वर्षको अवधिमा हामीले यो आर्थिक सुधारका काम पनि तीव्र गतिले अगाडि लैजान पर्यो। हामी अलिकति खुला र उदार पनि हुनु पर्यो र हाम्रो गभर्नेन्स पूर्वाधारभन्दा पनि ठुलो अवरोध त गभर्नेन्स।
गभर्नेन्स छ।
हाम्रो सरकारी प्रणालीले समयमा निर्णयहरू गरिदिएन, लगानीकर्तालाई सहज तुल्याइदिएन भने स्वाभाविक रूपमा काम चाहिँ आउन सक्दैन। हो, त्यहाँनिर हामी अलिकति हाम्रो शासकीय क्षमतामा सुधार गर्ने हो भने आजको 5-6 वर्षपछि हाम्रो तीव्र गतिको आर्थिक विकास चाहिँ श्रृङ्खलामा हामी प्रवेश गर्न सक्छौँ। त्यसपछि हामीले त्यसको 15-20 वर्षपछि हामीले एउटा कायाकल्प देख्न सक्छौँ।
लोकतन्त्र जोगाउन पनि त एउटा निश्चित तहको आम्दानी हुनुपर्छ भन्ने त अनुसन्धानै भइसकेको रहेछ।
त्यो त पक्कै हो
त्यो हिसाबले पनि हामीले यो गणतन्त्र दिवसको पूर्व सन्ध्यामा हाम्रो आर्थिक क्षमता बढाउनुपर्छ भन्नेमा त हामीले अलिकति प्रेरित त गर्नै पर्ला नेतृत्वलाई।
होइन। त्यसमा प्रेरित गर्ने, सहमत हुने मात्रै होइन कि हामी आफू आलोचना गर्ने, कुरा गर्ने मात्रै होइन कि हामीले पनि कन्ट्रिब्युट गर्नु पर्यो।
पर्यो।
हाम्रो प्रत्येक व्यक्तिको जुन क्षमता छ त्यो मुलुकको विकासको निमित्त प्रयोग गरियो भने त आखिर 3 करोड नेपालीको क्षमताबाट विकास हुन्छ भने होइन, अरू मुलुकको मान्छे आएर विकास हुन्छ होइन।
हजुर हजुर।
त्यसमा त हामी लाग्नै पर्ने हुन्छ।
हवस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि अर्थविद एवं पूर्व अर्थ सचिव रामेश्वर खनालज्यूप्रति हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद।
थप हाम्रो कुराकानीलाई स्मरणीय बनाउन रामेश्वर खनालज्यू समक्ष माई रिपब्लिका र the New York टाइम्सको एक वर्षका लागि ग्राहक उपहार अर्पण गर्छौँ। यसबाट यहाँले एक वर्षसम्म माई रिपब्लिका र न्युयोर्क टाइम्स डिजिटल मिडिया मार्फत फ्रीमा पढ्न पाउनुहुनेछ।
हस्, धन्यवाद यसको लागि।
हजुर,
हस् हस् हस्, नमस्कार।
हस् त, अर्को साता नयाँ विषय र पाहुनाका साथ आउनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सबै साथीहरूलाई धन्यवाद। कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।